नमस्कार सबैजनालाई। सर जोइन भइसक्नु भएको छ र आजको क्लास लिइदिनको लागि सरलाई म हार्दिक अनुरोध गर्दछु।
सरको म्युट भएको छ, साउन्ड के भएको?
मेरो साउन्ड आयो?
आयो सर, अहिले आयो।
ए ल, अघि त्यत्रो टाइम कसैले लेख्नु भएन सर। ल ओके। फेरि स्क्रिन सेयर गयो होला है। हामी के को छलफल गर्दै थियौँ भने ल, यहाँ पुगिसकेका थियौँ, यत्रो आवाजै आएर हिँड्छ। म फेरि सुरुदेखि गर्छु ल। मैले एउटा क्वेसन यहाँ राखेको थिएँ तपाईँहरूलाई। यो क्वेसनको हकमा चाहिँ यो सुपर्यवेक्षकीय र नियमनकारी भूमिकाको क्वेसन आयो भने हामी ऐनलाई रिफरेन्स दिएर एन्सर लेख्नुपर्छ भन्ने कुरा यहाँ छलफल गर्दै थिएँ। र यो क्वेसन त अघि डिस्प्ले चाहिँ भएको थियो। अनि यसको रिफरेन्स दिँदा चाहिँ बाफियाको दफा 76 देखि 88 सम्मको 88 क ख ग लाइन पनि अनि दफा 100, 99 र 100मा पनि त्यहाँ व्यवस्था छ। जरिवाना गर्ने कुरा 99मा र नियमनको कारबाहीको कुरा 100मा छ। त्यसलाई पनि रिफरेन्समा हालिदिने। यसको आधारमा नियमन र सुपर्यवेक्षणको भूमिका ऐनले दिएको छ भनेर माथि भूमिका लेखिसकेपछि अनि सुपर्यवेक्षकीय भूमिकामा स्पेसिफिक दफा 84लाई उल्लेख गरिदिनु पर्यो। 84 निरीक्षण सुपर्यवेक्षणको व्यवस्था हो। त्यहाँ भएका कुरालाई समराइज गरेर केही 5-7 वटा बुँदा बनाइदिने। जस्तो लाइसेन्स ब्याङ्कले, राष्ट्र ब्याङ्कले लाइसेन्स दिएका ब्याङ्कहरूलाई उसले निरीक्षण सुपर्यवेक्षण पनि गर्न सक्यो। निरीक्षण सुपर्यवेक्षण गर्दाखेरि के गर्नु पर्यो भन्दा पहिला इन्टरनेसनल स्ट्यान्डर्डको पोलिसीहरू बनाउनु पर्यो, अनि त्यो पोलिसीको आधारमा इन्सपेक्सन गर्नु पर्यो, सुपरभिजन गर्नु पर्यो। अनि त्यो गर्दाखेरि मेथडहरू अनसाइट पनि हुनसक्छ, अफसाइट पनि हुनसक्छ। यो अनसाइट अफसाइट इन्सपेक्सन गर्दाखेरि विभिन्न इन्फर्मेसनहरू, डिटेलहरू माग्न सक्यो। अनि त्यो मागेका सूचना दिनुपर्ने दायित्व चाहिँ सम्बन्धित ब्याङ्कको हुन्छ। ब्याङ्कका पदाधिकारीलाई बयान गराउन सक्छ, निरीक्षणको क्रममा निर्देशन दिन सक्छ राष्ट्र ब्याङ्कले, विशेषज्ञलाई प्रयोग गरेर निरीक्षण पनि गर्न सक्छ। र यसरी विशेषज्ञहरू प्रयोग गरेर निरीक्षण सुपर्यवेक्षण गरेको छ भने उनीहरूले राष्ट्र ब्याङ्कको गभर्नर समक्ष त्यो काम सकिएपछि रिपोर्टिङ गर्नुपर्छ र सञ्चालक समितिले त्यस्ता रिपोर्टिङको अरूको आधारमा विभिन्न निर्णयहरू गर्ने र निर्णयहरू गभर्नरले त्यस्ता ब्याङ्कहरू तथा वित्तीय संस्थामा कार्यान्वयन गराउन सक्छ। यो भूमिकालाई निरीक्षण सुपर्यवेक्षकीय भूमिका भन्छौँ। यो रिफरेन्स अथवा 84 को बेसमा। अनि नियमनको भूमिका, नियमनकारी भूमिका के हुन्छ त भन्दा ओभरअल 76 देखि 88 को 99 र 100 को यो सबैलाई हामी नियमनको भूमिकामा राख्ने। जस्तो लाइसेन्स दिने एउटा भूमिका नियमनकारी भूमिका भयो, दिने नदिने दुइटै हुन्छ नि त। ब्याज दरको आधारहरू तोकिदिने, इन्ट्रेस्ट करिडोरहरू होइन, त्यो पनि रेगुलेटिङ रोल भयो। अनि अर्को नियम विनियमहरू जारी गर्ने, कार्यान्वयन गराउने, आदेश निर्देशन जारी गराउने। अझ स्पेसिफिक हेर्ने हो भने दफा 79 हेर्नुभयो भने नियमनकारी काम पनि त्यहाँ छ होइन। त्यस्तै वित्तीय उपकरणहरू जारी गर्न स्वीकृति दिने नदिने कुरा, कर्जा प्रवाहमा सीमा तोकिदिने, प्राथमिकता तोकिदिने, दायित्व चुक्ता गर्न नसकेका ब्याङ्कलाई आफ्नो कन्ट्रोलमा ल्याएर रिसोल्युसनमा लैजाने, फरफरकमा लैजाने, निरीक्षण सुपर्यवेक्षण गर्ने इटसेल्फ आफैमा एउटा नियमनकारी भूमिका पनि हो होइन। त्यस्तै समस्याग्रस्त घोषणा गरेर आवश्यकता अनुसार सुधारात्मक, उपचारात्मक यस्ता कारबाहीहरू गरिदिने। अनि राष्ट्र ब्याङ्कले जारी गरेका आदेश निर्देशन उल्लङ्घन गरेका ब्याङ्कहरूलाई नियमनको कारबाही गर्ने। त्यो नियमनको कारबाही नसियत दिनेदेखि लाइसेन्स खारेज गर्ने सम्मका हुन सक्छन्, दफा 100 होइन। फेरि जरिवाना गर्ने कुरा छ दफा 99 को कुरा। अनि ब्याङ्कहरूलाई नियम विनियम बनाउनलाई स्वीकृति दिने नदिने कुरा पनि छ, स्वीकृति दिन पनि सक्छ नदिन पनि सक्छ, राष्ट्र ब्याङ्कलाई त्यो राइट छ। यो ऐनको दफा 112 को बेसमा हेर्न पनि सकियो। अनि बाफियामा पनि विषय थियो यो। अनि ब्याङ्क तथा वित्तीय संस्था बिचहरूमा विवाद भयो, अन्तिम निर्णय गरिदिने राइट पनि राष्ट्र ब्याङ्कलाई छ। अनि ब्याङ्कहरूसँग काम गर्दाखेरि यो पारस्परिक सहयोगहरू, म्युचुअल कोअपरेसनका कामहरू पनि गर्न सक्छ राष्ट्र ब्याङ्कले। अनि मर्जर र प्राप्तिको लागि अन्तिम स्वीकृति दिने कुरा हुन सक्यो, स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति दिने, अन्तिम स्वीकृति दिने कुरा हुन सक्यो, नदिनु पनि सक्छ हैन। प्रबन्ध पत्र, नियमावली यसको प्रयोग गर्नभन्दा अगाडि स्वीकृति दिने नदिने कुरा हुन सक्यो। हो, यी प्रावधानहरूलाई हामी के भन्छौँ त? नियमनको भूमिका भन्छौँ। अनि यसलाई सुपर्यवेक्षकीय भूमिका भन्छौँ।
यिनै प्रावधानहरू जुन मैले दफा पनि त्यहाँ कोड गरिदिएको छु, हो यी दफालाई कोड गरेर यस्तो यस्तो प्रावधानहरू सुपर्यवेक्षकीय र नियमनकारी भूमिका यो राष्ट्र ब्याङ्क ऐनले राष्ट्र ब्याङ्कलाई दिएको छ भनेर हामी उल्लेख गरिदिन सक्यौँ। यो भइसकेपछि लास्टमा हामी कन्क्लुजन पनि ड्र गरिदिने। योभन्दा पछाडि त्यो कन्क्लुजन ड्र गर्दा के गरिदिने भने त्यो नियमनकारी र सुपर्यवेक्षकीय भूमिका ऐनमै स्पष्ट भएपछि त्यसको कन्सिक्वेन्स के हुन्छ त, परिणाम के हुन्छ त भन्दा राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क हो, नियमनकारी निकाय हो, ब्याङ्कलाई नियमन गर्ने अधिकार ऐनले नै स्पष्ट गरिदिएको छ। यो गर्दा राष्ट्र ब्याङ्क स्वेच्छाचारी हुन पाउँदैन, कानुन बमोजिम नियमन गर्छ नि त, राष्ट्र ब्याङ्क स्वेच्छाचारी हुन पाउँदैन। अनि स्वेच्छाचारी नभइकन कानुनी व्यवस्था बमोजिम निरीक्षण र सुपर्यवेक्षण गर्यो भने त्यसको रिजल्ट के हुन्छ भने ब्याङ्किङ कारोबारमा पारदर्शी हुन्छ, ब्याङ्किङ कारोबारमा ब्याङ्क तथा वित्तीय संस्थाहरू जवाफदेही र उत्तरदायी हुन्छन्। जब जवाफदेही र उत्तरदायी हुने गरी ब्याङ्किङ कारोबार हुन्छ भने के हुन्छ त, ब्याङ्किङ क्षेत्रमा सुशासन कायम हुन्छ। त्यो चाहिँ पोजिटिभ कन्सिक्वेन्स भयो, त्यसलाई हामी इन्डिङमा राखिदिने। यति हेऱ्यो भने यो इस्युमा हामी सम्बोधन गर्न सक्छौँ ऐनको बेसमा। मैले एउटा क्वेसनलाई तपाईँहरूलाई कहाँ कसरी लेख्नुपर्छ भन्ने पाटो ऐनको बेसमा यहाँबाट उल्लेख गरेँ। अब अर्को इस्यु छ यहाँ, यो मनी लाउन्ड्रिङको कुरा हो। मनी लाउन्ड्रिङ के हो? यो फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने छ नि, वित्तीय जानकारी इकाइ, त्यसको भूमिका के हो त? यो पनि एउटा इस्यु हुनसक्छ। अब हिजो आज त मनी लाउन्ड्रिङ जल्दो बल्दो इस्यु छ। अब तपाईँहरूले ब्याङ्किङ कानुनमा मुख्य हिजो पनि भनेको थिएँ मैले, डाइरेक्ट कानुन नेगोसिएबल इन्स्ट्रुमेन्टको कुरा, बाफिया, राष्ट्र ब्याङ्क ऐन, कर्जा असुली र ब्याङ्किङ कसुर, त्यसलाई ख्याल गर्नु पर्यो। इन्डाइरेक्टमा चाहिँ मनी लाउन्ड्रिङको कुराहरू, इलेक्ट्रोनिक ट्रान्जेक्सनका कुराहरू, पेमेन्ट एन्ड सेटलमेन्टका कुराहरू, यिनीहरूमा चाहिँ इन्डाइरेक्ट हेर्नु पर्यो। यो मनी लाउन्ड्रिङ पनि महत्त्वपूर्ण। अब यसमा एउटा क्वेसन यहाँ भयो, सम्पत्ति शुद्धिकरण भनेको के हो? अब यसलाई कन्ट्रोल गर्ने सम्बन्धमा, निवारण गर्ने सम्बन्धमा वित्तीय जानकारी इकाइको रोल के हुन्छ, भूमिका के हुन्छ भन्ने इस्यु छ यहाँ। अब मनी लाउन्ड्रिङ के हो त? अलिकति अब यो त जेनरल जताततै यसको लिट्रेचरहरू छ, मैले दुई तिनवटा बुँदा मात्रै यहाँ राखिदिएको छु। जस्तो गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई विभिन्न स्टेपहरू, चरणहरू प्रयोग गरेर चोख्याउने, शुद्ध पार्ने, कानुन बमोजिम कारोबार योग्य बनाउने, यही कामलाई मनी लाउन्ड्रिङ भन्छ। अब यो त कालो धनलाई सेतो धनमा चेन्ज गर्ने अथवा दूषित सम्पत्तिलाई वैधानिक सम्पत्तिको आवरणले छोपेर सजावट गर्ने भनेको लिगल देखाइदिने काम। अवैधानिक किसिमबाट प्राप्त गरेको सम्पत्ति, इलिगल सोर्समाबाट आएको सम्पत्तिलाई त्यसको रियल सोर्सलाई लुकाइदिने र कानुनी व्यक्ति, लेखा प्रणाली यस्ता चिजहरूलाई प्रयोग गरेर लिगल इन्कममा रूपान्तरण गर्ने काम मनी लाउन्ड्रिङ हो। व्हाइट कोलार क्राइम भन्छन्। यो अपराधै छ, वित्तीय अपराध। अलि ठुल्ठुलो रकममा गरिने, देख्दा पोजिटिभ देखिने, त्यो भएर यसलाई व्हाइट कोलार क्राइम पनि भनेको। अब सम्पत्ति शुद्धिकरण खास गरी सङ्गठित प्रकृतिको अपराध हो। चरणबद्ध प्रक्रियाबाट यस्ता अपराध हुन्छन्। यसमा रियल सोर्सलाई लुकाइन्छ। गैर हिंसायुक्त वित्तीय अपराध, यसमा हत्या हिंसा हुँदैन, जस्ट ट्रान्जेक्सन हुन्छ, इलिगल सोर्सलाई लुकाउने काम मात्रै हुन्छ। एउटै व्यक्तिले यस्तो अपराध गर्न सक्दैन, मल्टिपार्टी इन्भल्भमेन्ट हुन्छ। अनि वित्तीय प्रकृतिको अपराध भएको भएर यहाँ ठुल्ठुला सम्पत्तिहरूको प्रयोग हुन्छन् यहाँ। अनि प्रेडिकेट अफेन्स पनि मनी लाउन्ड्रिङमा अनिवार्य हो। सम्बद्ध कसुर, सम्बद्ध कसुर भएन भने मनी लाउन्ड्रिङको प्रेजेन्स हुँदैन। अनि सीमापार अपराधको रूपमा पनि हुनसक्छ, भनेको एउटा देशबाट अर्को देशमा पनि यस्ता अपराधहरू हुन सक्छन्। यस्ता विशेषता सहितको इलिगल पैसालाई लिगल बनाउनलाई गरिने जुन चरणबद्ध प्रक्रिया छ त्यसलाई हामी सम्पत्ति शुद्धिकरण भन्यौँ। के हो त सम्पत्ति शुद्धिकरण भन्नलाई? अनि हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले वित्तीय जानकारी इकाइको व्यवस्था गरिदिएछ। हो, यो वित्तीय जानकारी इकाइ के हो नि, कहाँ रहने र यसले के काम गर्छ त, यसको रिफरेन्स के हो? यो ऐनको सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 9 र 10, 9 र 10 मा यसको बारेमा छ। 9 भनेको यो के हो, कस्तो संस्था हो, कहाँ हुन्छ, के हुन्छ भन्ने कुरा। 10 मा यसको भूमिका, यसको काम के हो भन्ने कुरा, यसलाई पनि जान्नु पर्यो। अब मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको सेक्सन 9 र 10 मा पुग्नु पर्यो। अब हामी यो त स्वायत्त निकायको रूपमा र कानुनले व्यवस्था गरेर रहेछ, राष्ट्र ब्याङ्कमा यो रहेछ, तर कानुनले चाहिँ अटोनोमस युनिट भनेको छ, स्वायत्त हुने भनेको छ। अनि समन्वय समिति, यो ऐनले एउटा समन्वय समितिको व्यवस्था गरेको छ। यो समन्वय समितिप्रति जवाफदेही हुन्छ वित्तीय जानकारी इकाइका काम कारबाही समन्वय समितिप्रति जवाफदेही हुन्छ। वित्तीय जानकारी इकाइको प्रमुख चाहिँ गभर्नरले नियुक्ति गर्छ, गभर्नरले नियुक्ति गर्छ, तर समन्वय समितिको सिफारिसमा। यसले गर्ने काम कारबाहीको निर्देशन चाहिँ निर्देशक समितिले दिए बमोजिम हुन्छ। उपत्यकाभित्र र बाहिर जता पनि यसले अफिस राख्न सक्ने व्यवस्था छ, भलै अहिले राष्ट्र ब्याङ्कमा छ। अब अहिलेको कानुनले यसलाई स्वायत्त इकाइको रूपमा व्यवस्था गरिदिएको अवस्था पनि छ। यो वित्तीय जानकारी इकाइको बारेमा यसको भूमिका के हो त भन्दा हो यी कामलाई यसका भूमिकाको रूपमा उल्लेख गरिदिनुपर्छ, जुन दफा 10 मा छन्। कुनै सूचक संस्थाले सीमा वा सोभन्दा बढीको कारोबार गरेको छ भने त्यस्ता विवरणहरू सङ्कलन गर्ने, सूचक संस्थाले शङ्कास्पद कारोबार गरेको छ भने त्यसका प्रतिवेदनहरू प्राप्त गर्ने, त्यस्तै मुद्रा वा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरणहरू यदि कुनै सूचक संस्था वा निकायले गरेको छ, व्यक्तिले गरेको छ भने त्यसका सूचनाहरू प्राप्त गर्ने, ऐन बमोजिमका अरू सूचना कागजात विवरणहरू सूचक संस्थाबाट प्राप्त गर्ने। अब यहाँ सूचक संस्था भनेको सबै वित्तीय र गैर वित्तीय संस्थालाई सूचक संस्था भनिन्छ है। त्यहाँ ब्याङ्क पनि पर्छ, सहकारी पनि पर्छ, बिमा पनि पर्छ, हुँदा हुँदा सुन चाँदी व्यवसाय पनि पर्छ, क्यासिनो पनि पर्छ, घर जग्गा कारोबारी पनि अथवा घर जग्गा कम्पनीहरू पनि पर्छन्, रियल इस्टेटहरू, यिनीहरूबाट भनेको। अनि उनीहरूबाट प्राप्त गरेको सूचनाहरूलाई विश्लेषण गर्ने, त्यसको आधारमा अनुसन्धान गर्ने, तहकिकात गर्ने, सम्बन्धित निकायमा सूचना उपलब्ध गराउने, सम्बन्धित निकायका व्यक्तिहरूलाई तालिमहरू पनि दिने, हैन, आवश्यक फिडब्याकहरू दिने, गाइडलाइनहरू दिने, त्यस्ता निकायहरूलाई रिपोर्टहरू, शङ्कास्पद कारोबारहरू देखियो, त्यसका विवरणहरू देखियो भने राष्ट्र ब्याङ्कमा, नेपाल सरकारमा प्रतिवेदनहरू पेश गर्ने, त्यस्ता निकायलाई सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने, त्यसको अवस्थामा फिडब्याकहरू पनि दिने, सहयोगहरू आदान प्रदान गर्ने, यस्ता यी कामहरू वित्तीय जानकारी इकाइले गर्नुपर्छ, ताकि यसको रिपोर्टको आधारमा सम्पत्ति शुद्धिकरणका सम्भावित कामहरूलाई रोक्नलाई सहज हुन्छ। यो दफा 10, 9 र 10 को बेसमा हेर्न सक्छौँ। अब यति हेर्दाखेरि मनी लन्ड्रिङ के हो, मनी लन्ड्रिङलाई प्रिभेन्सन गर्ने सम्बन्धमा वित्तीय जानकारी इकाइको भूमिका, ऐनले के व्यवस्था गरेको छ भन्ने कुरालाई हामी यहाँबाट हेर्न सक्यौँ। यो दोस्रो पाटोमा हामी हेरियो। अब अर्को बाफियाका मूलभूत विशेषता व्यवस्था, यो पनि सोधिरहने कुरा हो होइन, अफिसरतिर प्राय बाफियाका प्रावधानहरूलाई सोधिरहन्छ, यसलाई पनि हेर्न सक्छौँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, यसका प्रावधानलाई पनि हामी यहाँबाट हेर्न सक्छौँ। अलिकति बाफियामै गएर छलफल गर्नु, बाफिया एकदम महत्त्वपूर्ण पनि होला। म तपाईँलाई बाफियामै लान्छु र बाफियाबाटै एकछिन छलफल पनि गर्न सकियो। एकैछिन है।
जस्तो बाफियामै जाउँ, बाफिया, ओके, यो बाफियाको स्क्रिन सेयर भएको छ?
भएको छ सर।
ओके, अब यसमा यहाँ दुई तिनवटा क्वेसन छ हेर्नु त। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जसलाई बाफिया भन्यौँ, यसका विशेषता, यसलाई छाता कानुन किन भनिन्छ, यो कानुनको उद्देश्य र प्रमुख प्रावधान के के छन् अनि सुधारको आवश्यकता के छ, यो दुई तिनवटा इस्युलाई यो दुई तिनवटा प्रश्नमा समावेश गरिदिएको छ। अब यसलाई पनि हेर्न सक्छौँ। हिजो हामीले बाफियाको यो क्वेसन एन्सर हिजो हामीले गरेका थियौँ कि थिएनौँ छलफल?
यो थिएन सर।
थिएन है, ठिक छ। एकछिन बाफियामा हेर्छौँ। बाफिया अलि महत्त्वपूर्ण पनि छ र यसलाई विभिन्न आयाममा जोडेर पनि छलफल गर्दा पनि हुन्छ। जस्तो यहाँ दुई तिनवटा क्वेसन तपाईँहरूले यहाँबाट हेर्नुभयो, यसलाई पहिला यहाँबाट हेरौँ। बाफियाको आवश्यकता महत्त्व के हो? हुन त कुनै पनि कानुनको त्यो महत्त्वका कुराहरू जोडियो सोध्यो भने हामी प्रस्तावना हुन्छ नि, प्रिएम्बल, त्यो प्रस्तावनामा भएका व्यवस्थालाई बुलेटाइज गर्दै भइहाल्छ। तर अब प्रस्तावनामा दुई लाइन एक लाइन मात्रै लेखा हुन्छ, त्यही भएर त्यहाँको व्यवस्था प्रावधानसँग जोडिएर सान्दर्भिक हुने गरी बुँदा बनाइदिन पनि सकिन्छ। जस्तो बाफियाको उद्देश्य महत्त्व किन हो भन्दा खास गरी त ब्याङ्क स्थापना, वित्तीय संस्था स्थापना, त्यसको सञ्चालन, व्यवस्थापन, नियमन, यसैको लागि लिगल प्रोभिजन गर्नलाई त हो बाफिया बनाएको, एउटा महत्त्वपूर्ण अब्जेक्टिभ हो यो। अनि ब्याङ्कहरू बिच धेरै ब्याङ्कहरू खुल्यो भने यस्ता ब्याङ्कहरू बिच अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ। त्यो अस्वस्थ प्रतिस्पर्धालाई नियन्त्रण गरेर स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउनलाई पनि हो। अनि ब्याङ्किङ क्षेत्रमा गुणस्तरीय र विश्वसनीय ब्याङ्किङ सेवाको विकास गर्ने, प्रवाह गर्ने, यसको लागि लिगल फ्रेम दिने हो। अनि मुलुकमा ब्याङ्किङ क्षेत्रको विकास मार्फत आर्थिक स्थायित्व र विकास कायम गर्नलाई पनि त हो, किनकि ब्याङ्किङ क्षेत्रको विकासको अब्जेक्टिभ भनेको जहिले पनि इकोनोमिक डेभलपमेन्ट र स्टेबिलिटी हो, त्यससित पनि जोडियो यो। अनि ब्याङ्किङ प्रणालीप्रति जनताको पहुँच बढाउनलाई, विश्वास बढाउनलाई, ब्याङ्किङ क्षेत्रमा सुशासन कायम गर्नलाई, ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थायित्व कायम गर्नलाई, अनि ब्याङ्कमा विभिन्न किसिमका जोखिम हुन सक्छन्, त्यस्ता जोखिमलाई न्यूनीकरण गर्नलाई, अनि ब्याङ्कका पक्षहरू खास गरी डिपोजिटर मेजर हो, इन्भेस्टर, डिपोजिटर, कन्ज्युमर, यिनीहरूको राइट इन्ट्रेस्ट यसको प्रोटेक्सनको लागि पनि हो। यस्ता यी प्रयोजनको लागि यो बाफिया बनाइएको देखिन्छ, तर्जुमा गरेको देखिन्छ, कार्यान्वयन गरेको देखिन्छ। अनि बाफियाको विशेषताको पाटोमा हामी यसमा भएका मुख्य मुख्य व्यवस्थालाई समराइज गरिदिन सक्छौँ, किनकि बाफिया त ब्याङ्किङ क्षेत्रमा मात्रै प्रयोग हुन्छ, अन्त प्रयोग हुँदैन नि। अब उस्तै उस्तै हो, अब यो बाफियालाई चाहिँ बिमामा पनि प्रयोग गरौँ भनेर मिल्छ र मिल्दैन नि, होइन? अब सहकारी ब्याङ्कले पनि ब्याङ्किङै गर्छ, सहकारी ब्याङ्कको पनि स्थापना, सञ्चालन, व्यवस्थापन यो बाफिया बमोजिम गरौँ, किनकि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन त यही बाफिया हो भनेर सहकारी ब्याङ्कमा बाफिया प्रयोग गर्न मिल्छ र मिल्दैन, त्यहाँ सहकारी ऐनै प्रयोग हुन्छ। अब यसबाट के बुझ्नु पर्यो भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 स्पेसल अथवा स्पेसल्ली ब्याङ्किङ सेक्टरको लागि, वित्तीय ब्याङ्क तथा वित्तीय सेक्टरको लागि मात्रै बनाएको हो, अन्त प्रयोग हुँदैन, त्यही भएर यसलाई स्पेसल ल भन्छन्, ब्याङ्किङ क्षेत्रको स्पेसल ल विशेषता। अनि यसले ब्याङ्कहरूलाई नियमन गर्छ, ब्याङ्कहरूलाई स्थापनादेखि विघटनसम्मका प्रावधान यहाँ राखिदिएको छ, त्यही भएर यसलाई नियामक कानुन पनि भनिन्छ। अनि यसलाई त छाता कानुन, एकीकृत कानुन पनि भन्छन् नि त, विशेषतामा भन्न सक्छौँ, किनकि पहिला विभिन्न ब्याङ्कका आफ्नै कानुन थिए, ती सब हटाएर त्यसका प्रावधान जति यहाँ ल्याएर राखिदिएको, यसलाई छाता भनेको त्यही भएर। अनि मनी लन्ड्रिङ ल, मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट होइन, कम्पनी एक्ट, यस्ता एक्टहरूसँग पनि यो कम्प्लायन्स छ कि जोडिएको छ। यो कसरी जोडिएको छ भन्ने हो भने जस्तो बाफियाको दफा 53 हेर्नुभयो भने त्यसले के भनिदिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले पनि सम्पत्ति शुद्धिकरण निवारण अन्तर्गत त्यो शङ्कास्पद कारोबार, ग्राहक पहिचान यस्ता कुराहरूको पालना गर्नुपर्छ भनेको छ। अनि कम्पनी ऐन बमोजिम ब्याङ्कहरू पब्लिक कम्पनीको रूपमा स्थापना हुने भन्ने व्यवस्था पनि छ। त्यो भएर कम्प्लायन्स छ भनेको। कसले के सोध्दै हुनुहुन्थ्यो, कहाँ हरायो एकैछिन है। म्यासेजमा होला। जेनरली थाहा नभएको बेला उद्देश्य लेख्दाखेरि परिच्छेदको कुन दफा लेख्दा मिल्छ भन्नुभएको छ। थाहा नभएको बेलामा उद्देश्य लेख्दाखेरि त प्रस्तावना ऐनको सबभन्दा माथि दफा 1 2 3 सुरु हुनभन्दा माथि त्यहाँ प्रस्तावना भन्ने हुन्छ। हो, त्यो प्रस्तावना चाहिँ अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ हो, उद्देश्य हो। त्यही भएर कानुनहरूलाई व्याख्या गर्दाखेरि एउटा प्रिन्सिपल के हो भने कानुनभित्रका प्रावधानहरूलाई व्याख्या गर्दा अब्जेक्टिभको आधार के प्रस्तावनाको आधारमा व्याख्या गर्नुपर्छ, किनकि उद्देश्य प्रस्तावनामा हुन्छ। प्रस्तावनालाई बेस गरेर व्याख्या गर्ने गरिन्छ है। त्यो भएर जहिले पनि अब्जेक्टिभहरू, कुनै पनि कानुनका अब्जेक्टिभहरू प्रस्तावनामा, प्रिएम्बलमा उल्लेख गरेको हुन्छ, त्यसलाई लेख्ने, दफा होइन प्रस्तावना। दफामा भएका कुराहरू त प्रोभिजन भए है। यही प्रोभिजनको आधारमा यहाँ विशेषता बोलिदिएको अलि एनालाइटिकल आधारमा। अब अर्को विशेषता के छ भन्दा यसले त नियम विनियम बनाउन सक्ने अधिकारको प्रत्यायोजन, अथोरिटीको डेलिगेसनको कुरा पनि यो ऐनमा छ। दफा 133 मा हेर्नुभयो भने अथोरिटी डेलिगेट गर्न सक्ने व्यवस्था छ, विशेषतामा राख्न सक्यौँ। अनि जोइन्ट भेन्चर ब्याङ्क खोल्न पाउने व्यवस्था पनि छ, जेबी ब्याङ्क खोल्न सकिन्छ नेपालमा। तर अब त्यो जेबी ब्याङ्क खोल्दाखेरि क्यापिटल स्ट्रक्चर के हुने भन्ने कुरा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। एउटै नाममा एकभन्दा बढी ब्याङ्क खोल्न नपाउने गरी ब्याङ्कको संस्थागत पहिचान संरक्षणमा पनि त यो कानुनले जोड दिएको छ। ब्याङ्कको वर्ग, ब्याङ्कको प्रकार, 4 वर्ग 5 प्रकार छ नि यो ऐनमा होइन। त्यो वर्ग र प्रकारको आधारमा काम तोकिदिएको छ दफा 49 ले। अनि प्रदेश स्तरमा पनि ब्याङ्क खोल्न सक्ने, प्रदेश स्तरका ब्याङ्कलाई प्रदेशकै कानुन बमोजिम लाइसेन्स दिन सक्ने भन्ने व्यवस्था पनि छ दफा 39 क, त्यसले त्यो व्यवस्था पनि गरिदिएछ, विशेषतामा हालिदिएको कि। त्यस्तै जेबीको बारेमा दफा 5 मा हेर्नु त, दफा 5 मा जेबीको कुरा पनि छ। दफा 4 र 5 को पाटो जोइन्ट भेन्चर ब्याङ्क, विदेशी ब्याङ्क र नेपालका लगानीकर्ताहरू मिलेर नेपालमा ब्याङ्क खोल्न सके। नेपालमा ब्याङ्क त्यसरी ब्याङ्क खोल्दाखेरि विदेशी ब्याङ्कको सब्सिडारी बनाउनु पनि पाए, सब्सिडारी ब्याङ्क होइन। तर नेपालमा त्यसरी ब्याङ्क खोल्दाखेरि पब्लिक कम्पनी नै हुनु पर्यो, तर लगानीको स्ट्रक्चर चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम जुन सीमा हुन्छ राष्ट्र ब्याङ्कले दिएको त्योभन्दा दायाँ बायाँ चाहिँ गर्न पाइएन। यो कुरा पनि छ कि। अब त्यो सबै डिटेल यहाँ लेखेर साध्य हुँदैन, त्यही भएर मैले विशेषतामा जेबी ब्याङ्क खोल्न सक्ने व्यवस्था पनि कानुनले गरिदिएको छ। यो त कानुनको विशेषता भयो होइन। अर्को विदेशी ब्याङ्कलाई नेपालमा शाखा खोल्न पाउने व्यवस्था पनि रहेछ, तर कारोबार गर्दा होलसेल ब्याङ्किङ गर्न पर्दो रहेछ, उसले रिटेल गर्न नपाउने व्यवस्था रहेछ। दफा 40 मा हेर्नुभयो भने यो कुरा उल्लेख गरिदिएको छ। अनि ब्याङ्कहरूको वित्तीय स्थायित्व, सुशासन कायम गर्न यो कानुनमा विभिन्न प्रावधानहरू राखिएको पनि देखिन्छ। यो पूर्वाधार विकास ब्याङ्क र लघु वित्तको हकमा विशेष व्यवस्था छ यहाँ। अझ त्यो ऐनको दफा 107 मा हेर्नुभयो भने त पूर्वाधार विकास ब्याङ्कको लागि विशेष व्यवस्था भनेरै प्रावधान राखिदिएको छ। अनि ब्याङ्कहरूको क्षमता बढाउनु पर्ने भयो अथवा आफ्नो अस्तित्व जोगाइराख्नु पर्ने भयो भने अरू ब्याङ्कहरूसँग मर्जर र प्राप्तिमा जान सक्ने गरी व्यवस्था पनि गरिदिएको छ यहाँ। स्वैच्छिक बाध्यात्मक दुई किसिमबाट ब्याङ्कहरूले लिक्विडेसनमा जान सक्छ है भनेको छ। त्यो स्वैच्छिक भोलिन्टियर लिक्विडेसन भनेको सम्पत्तिभन्दा दायित्व जहिले पनि कम भएको बेलामा। यो बाध्यात्मक लिक्विडेसन, कम्पलसरी लिक्विडेसन भनेको चाहिँ सम्पत्तिभन्दा दायित्व बढी भएको बेलामा कारबाही स्वरूप यो खारेजी गर्ने व्यवस्था पनि रहेछ। अनि ब्याङ्कहरूमा ओनरसिपमा पार्टिसिपेसन गराउनको लागि धितोपत्र बाँडफाँड, लगानीको सीमा अनि सञ्चालक समितिमा सहभागिता, यस्ता कुराहरूमा धेरै सकेसम्म विभिन्न सेक्टरको पार्टिसिपेसनलाई जोड दिएको पनि छ। किनकि त्यो धितोपत्रमा बाँडफाँड भन्ने बित्तिकै कम्तीमा 30% पब्लिकलाई, कम्तीमा 51% प्रमोटरलाई होइन, बढीमा 0.5 स्टाफलाई भनेर छुट्टै दिएको छ नि। त्यो त ओनरसिपको एलोकेसन हो। अर्को एउटै लगानीकर्ताले 15% भन्दा बढी लगानी गर्न नपाउने, अर्को ब्याङ्क हो भने 1% भन्दा बढी लगान नपाउने, यसरी सीमा लगाइदियो। त्यो सीमा लगाएपछि त एउटैले सबै लगानी गर्न पाएन नि त, मल्टी पार्टी इन्भल्भमेन्ट हुने भयो। अनि सञ्चालक समितिमा पनि सेयरधनीबाट, प्रमोटरबाट, बाहिर सर्वसाधारणबाट यसरी छुट्टै दिएको छ नि, त्योबाट पनि के भयो, पार्टिसिपेसन हुने भयो। हो, पार्टिसिपेसनमा पनि जोड दिएको छ। अनि राष्ट्र ब्याङ्कलाई नियामक निकायको रूपमा पनि उल्लेख गरिदिएको छ। हो, यी कुरा विशेषता हुन् कि यो कानुनका। ब्याङ्क स्थापना गर्नलाई 5 मार्क्समा सोध्यो भने के लेखिदिने बाफिया बमोजिम भन्नुभएको छ। अब दफा 4, 5, 3 र 4 मा जानु त, 3 र 4 यहाँ जानुपर्छ। हेर्नु त, ए पूर्व स्वीकृति लिने, प्रचलित पूर्व स्वीकृति यसरी लिने, अनि यो लिइसकेपछि कम्पनी ऐन बमोजिम फेरि कम्पनी ऐनको दफा 3 र 4 मा जानु, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्ने रहेछ। यो पूर्व स्वीकृति लिएपछि दोस्रो बुँदामा छ प्रचलित कम्पनी कानुन बमोजिम दर्ता गर्ने हो। यी कुराहरू लेखिदिनुपर्छ यदि 5 नम्बर, 4, 3 नम्बर, 4 नम्बरमा क्वेसन सोधियो भने। यो बाफियाको दफा 3 4 अनि कम्पनी ऐनको दफा 3 4 काशीरामजीलाई ले सोध्नु भएको थियो है। अनि अर्को फरफारक भनेको चाहिँ कस्तो हो सर भन्नुभएको छ। हो, फरफारक अहिले राष्ट्र ब्याङ्क ऐनको दफा 88 क देखि 88 यहाँ कि फ फसम्म त्यहाँ छ। दफा 88 क, 88 ख, 88 ग, यो चाहिँ फरफारक। त्यो फरफारक भनेको दायित्व रापसाप गरिदिने काम। दायित्व तिर्न सकेन भने त्यसलाई राष्ट्र ब्याङ्कले आफ्नो कन्ट्रोलमा लिने, त्यसका सम्पत्ति सब बेचेर दायित्व चुक्ता गराइदिने कामलाई फरफारक रिसोल्युसनमा लैजाने भनेको। त अहिले राष्ट्र ब्याङ्क ऐनमा म पनि छिर्छु, त्यहाँ पनि अहिले म पुग्छु। अहिले पहिला बाफियामा हेर्दैछु ल, हामी त्यहाँ पनि जान्छौँ। राष्ट्र ब्याङ्क ऐनको दफा 88 क, 88 ग, ख, ग, घ, अब त्यहाँ त्यो लाइन। ओके, अहिले हामी यहाँ विशेषता हेर्दै थियौँ, बाफियाको उद्देश्य भयो अनि विशेषता यहाँबाट हेर्दै थियौँ। 2 4 5 7वटा हामी यहाँ विशेषता पनि आउटलाइन गऱ्यौँ। अनि बाफियालाई त छाता कानुन पनि भन्छन्, किन भन्दा त्यो वाणिज्य ब्याङ्क, पूर्वाधार विकास ब्याङ्क, अरू वित्तीय संस्था सबैलाई यसैले हेर्छ। पहिला त्यो एडिबिएलको पनि आफ्नै कानुन थियो, कमर्सियल ब्याङ्क एक्ट छुट्टै थियो होइन, फाइनेन्स कम्पनी एक्ट छुट्टै थियो, एनआइडिसी एक्ट छुट्टै थियो, डेभलपमेन्ट ब्याङ्क एक्ट छुट्टै थियो, आफ्ना कानुन थिए नि। त्यो सब कानुन खारेज गरेर ती कानुनमा भएका प्रावधान जति एउटै कानुनमा ल्याएर राखिदिएको, त्यही भएर यसलाई एकीकृत बनेको, यही बाफिया बनेको। वाणिज्य ब्याङ्क, वित्तीय संस्था सबैलाई लाग्ने कानुनी व्यवस्था यही हो बाफिया। त्यही भएर यसलाई साझा कानुन पनि भन्छौँ। यसले सबै ब्याङ्कहरूलाई तिनीहरूको प्रकार, तिनीहरूको वर्गको आधारमा काम तोकिदिएछ। सबै ब्याङ्कले यही बाफियाको व्यवस्था बमोजिम लाइसेन्स लिएर मात्रै ब्याङ्किङ गर्न पाउँछन्। सबै ब्याङ्कको सञ्चालन, व्यवस्थापन, विघटन सबै कुरा यही कानुन बमोजिम, बाफिया बमोजिम हुन्छ। अनि राष्ट्र ब्याङ्कले पनि यही बाफियाको प्रावधानको आधारमा ब्याङ्कहरूलाई नियमन गर्छ, नियन्त्रण गर्छ। सबै कुरा यही बाफियाको व्यवस्था बमोजिम भएपछि ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्कहरूको यो त छाता कानुन हो, सबै ब्याङ्कको एउटै कानुन हो, एकीकृत कानुन हो भन्न मिल्ने कि नमिल्ने भन्दा मिल्यो। आधार कारण यो भयो। अनि बाफियामा मुख्य मुख्य कुराहरू के के छन् त?
अब त्यहाँ त 134वटा दफामा प्रावधानहरू छन्, अलिकति समराइज गरेर 15-20वटा बुँदा बनाइदिनु मुख्य मुख्य प्रावधान भनेर। जस्तो बाफियाले के भनेको छ भने ब्याङ्कहरू कम्पनी प्रचलित कम्पनी कानुन बमोजिम पब्लिक कम्पनीमा मात्रै दर्ता हुन सक्छ, अरूमा मिल्दैन है भनेको छ। जोइन्ट भेन्चर ब्याङ्क खोल्न पाउने व्यवस्था त गरिदिएकै छ, अघि पनि भने मैले। तर ब्याङ्क खोल्नभन्दा अगाडि राष्ट्र ब्याङ्कको अनुमति लिएर मात्रै खोल्न पाइन्छ है भनेको रहेछ। ब्याङ्क खोलिसकेपछि त्यसको क्यापिटलको एलोकेसन पनि ऐनमा रहेछ है, कम्तीमा 30% पब्लिकलाई, कम्तीमा 51 संस्थापकलाई, पब्लिकलाई छुट्याइसकेपछिको बाँकी रहेको क्यापिटलबाट बढीमा 0.5 कर्मचारीलाई छुट्याउनुपर्छ भनेको रहेछ। अनि ब्याङ्कहरूले आफ्नो धितोपत्रको कारोबार गर्दाखेरि जहिले पनि धितोपत्र व्यवसायी मार्फत गर्नुपर्दो रहेछ, आफैले गर्न मिल्दो रहेनछ। भनेको मर्चेन्ट ब्याङ्कर मार्फत गर्नु पर्यो। कृषि विकास ब्याङ्कको धितोपत्र स्टकको व्यवस्थापन कृषि विकास ब्याङ्क आफैले गर्छ कि गर्दैन?
गर्दैन सर।
गर्दैन नि होइन। कृषि विकास ब्याङ्कमा 100 किता छ सेयर छ भने हामी अब ल बोनस पाइयो भन्यो भने उहाँ त्यो कुन क्यापिटललाई दिएको छ त्यो क्यापिटलमा जानु पर्यो। भनेपछि त आफैले हिसाब गर्न त्यो धितोपत्र व्यवसायी मार्फत मात्रै गर्नुपर्छ है, आफै गर्न पाइँदैन भनेर कानुनले बाफियाले भनेको रहेछ कि हो। यो प्रावधान फेरि यहाँ अर्को पनि बुझ्नु, कुनै पनि कम्पनी ऐनले पनि भनेको छ, कुनै पनि पब्लिक कम्पनीले आफ्नो धितोपत्रको व्यवस्थापन कारोबार धितोपत्र व्यवसायी मार्फत गर्नुपर्छ, आफै गर्न हुँदैन भनेको छ। अब ब्याङ्क पनि पब्लिक कम्पनी हो, त्यो भएर यिनीहरूले पनि पाउँदैनन्, कम्पनी ऐनले पनि भनेको छ, बाफियाले पनि भनेको छ। अनि अर्को एउटा प्रावधान त्यो लकअप पिरियडको पनि छ यहाँ, मैले छोटोमा तपाईँहरूलाई, जस्तो कुनै ब्याङ्क सञ्चालनमा आयो र त्यसमा संस्थापक सेयर धनीले ब्याङ्क सञ्चालनमा आएको 5 वर्षसम्म आफ्नो संस्थापक सेयरको कारोबार गर्न, खरिद बिक्री गर्न, धितो जमानत राख्न पाउँदैन, लक हुन्छ, भनेको रोक लगाएको अवधि। कुनै संस्थापक सेयरले मेरो यो प्रमोटर सेयरलाई पब्लिकमा लान्छु भनौँ भने पब्लिकमा लान त पाइन्छ, तर फेरि सबै होइन, राष्ट्र ब्याङ्कले दिएको अनुमतिको सीमाभित्र रहेर, तर कम्तीमा 10 वर्ष चाहिँ ब्याङ्क सञ्चालनमा आएको 10 वर्षसम्म चाहिँ प्रमोटर सेयरलाई पब्लिक सेयरमा रूपान्तरण गर्न पाइँदैन। भनेपछि त यहाँ कारोबार गर्न 5 वर्ष, कन्भर्सन गर्न 10 वर्ष त लक गरिदियो नि त। हो, यस्तो लकअप पिरियड पनि यो कानुनमा व्यवस्था गरेको छ, यसलाई पनि हामी हेर्न सक्छौँ। त्यस्तै सेयर बाइब्याकको कुरा पनि छ, बाफियाले सेयर बाइब्याकको कुरा पनि गरिदिएको छ। बाइब्याक भनेको के हो? आफ्नो कम्पनीको सेयर आफै किन्ने व्यवस्था। अब दफा 13 ले के भनिदियो भने ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कम्पनी, आफ्नो ब्याङ्कको सेयर आफै किन्न हुँदैन भन्यो, तर फेरि उपदफा 2 मा के भनिदियो भने माथि जेसुकै भनेको भए पनि राष्ट्र ब्याङ्कले स्वीकृति दिन्छ, राष्ट्र ब्याङ्कको अनुमति छ भने राष्ट्र ब्याङ्कले तोके बमोजिम हुने गरी सञ्चित मुनाफाको रकमबाट ब्याङ्कले आफ्नो सेयर आफै किन्न चाहिँ पाउँछ। त्यहाँ अपवादको व्यवस्था भयो। यो कुरा पनि एउटा व्यवस्थामा यहाँ उल्लेख गऱ्यौँ। अनि ब्याङ्कको सञ्चालन व्यवस्थापनको लागि सञ्चालक समिति, प्रमुख कार्यकारी अधिकृत, यसको व्यवस्था पनि गरिदिएको छ यो कानुनमा। कम्तीमा 5 बढीमा 7 जना सञ्चालक राख्न सकिने, एकजना स्वतन्त्र सञ्चालक हुने, यिनीहरूको नियुक्ति साधारण सभाले गर्ने, सञ्चालकहरूको नियुक्ति साधारण सभाले गर्ने। अब त्यो स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ सञ्चालक समितिले गर्छ। सञ्चालक समितिमा एउटै घरका एकभन्दा बढी व्यक्ति बस्न पाइँदैन, एउटै व्यक्ति एकभन्दा बढी ब्याङ्कमा पनि सञ्चालक बस्न पाइँदैन। एउटा प्रावधान के आयो भने फेरि अहिले अब तपाईँहरूले अहिले बुझ्नलाई, अब ब्याङ्कमा त बाफियाले यो व्यवस्था गरेकै छ, एउटै व्यक्ति एकभन्दा बढी ब्याङ्कमा सञ्चालक बस्न पाइँदैन। कम्पनी ऐनले पनि भनेको थियो पब्लिक कम्पनीहरूमा पनि एउटै व्यक्ति एकभन्दा बढी पब्लिक कम्पनीमा सञ्चालक बस्न नपाउने भनेर। तर अहिले त्यो कम्पनी ऐन पनि संशोधन गरेर त्यहाँ के व्यवस्था भयो त, ब्याङ्क तथा वित्तीय संस्था, बिमा लगायतका यी संस्था बाहेक अरूमा चाहिँ एउटै व्यक्ति एकभन्दा बढी कम्पनीमा सञ्चालक बस्न बाधा नपर्ने भनेर लेखिदिएको छ। भनेपछि उता पाउने भयो, तर ब्याङ्क बिमा यिनीहरूमा चाहिँ पाइँदैन।
अनि संवैधानिक पदमा बसेका व्यक्तिहरू पनि ब्याङ्कको सञ्चालक हुन नपाउने कुरा पनि छ यहाँ। अनि ब्याङ्कको क्वालिटीको लागि सञ्चालक, सिइओ यिनीहरूको योग्यता तोकिदिएको छ कि त्यो योग्यताको व्यवस्था जहिले पनि क्वालिटीसित जोडिन्छ। काम, कर्तव्य, अधिकार जहिले पनि जवाफदेहिता र उत्तरदायित्वसँग जोडिन्छ हैन। यहाँ यो क्वालिटीको लागि योग्यता पनि तोकिदिया रहेछ। अनि ब्याङ्कका सिइओ, सञ्चालक अथवा पदाधिकारीलाई जवाफदेही बनाउनको लागि व्यवस्था पनि गरेको रहेछ। मैले हिजो पनि भनेको थिएँ, बाफियाको दफा 22, दफा 23, दफा 30 यी प्रावधान के हो त? जवाफदेही बनाएको हो नि त। अनि इन्टरनल कन्ट्रोलको कुराहरू भनेको दफा 64, 65 का कुराहरू, यो भनेको जवाफदेही बनाउने व्यवस्था पनि यहाँ जोड दिएको रहेछ। भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था स्थापना हुँदैमा ब्याङ्किङ कारोबार गर्न पाउँदैन। अनि ब्याङ्किङ कारोबार गर्न के गर्नुपर्छ भने फेरि बाफिया बमोजिम नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनुपर्छ। अब बाफियाको दफा 30 के 31, दफा 31, 32, 33, 34 यो सबै लाइसेन्सिङको प्रावधान हो। त्यो बमोजिम लाइसेन्स लिएर मात्रै कारोबार गर्न सक्छ। यो कुरा बाफियाले व्यवस्था गर्यो। प्रदेश स्तरको ब्याङ्क अनि प्रदेशकै कानुन बमोजिम लाइसेन्स दिने, तर त्यस्ता ब्याङ्कलाई राष्ट्र ब्याङ्कले चाहिँ इन्सपेक्सन सुपरभिजन गर्न सक्ने यो व्यवस्था पनि यो कानुनमा छ। प्रत्येक ब्याङ्कले पुँजी कोष तोकेका बमोजिमका पुँजी कोषहरू तरलताको व्यवस्था गर्नुपर्छ ताकि फाइनेन्सियल स्टेबल होस्। Minimum paid up capital maintain गर्नुपर्छ राष्ट्र ब्याङ्कले तोके बमोजिम, यो पनि व्यवस्था गरिदिएको छ दफा 41, 42 हेर्नुभयो भने। अनि ब्याङ्कको प्रकार वर्गको आधारमा दफा 49 ले कामहरू तोक्नुको साथै दफा 50 ले गर्न नहुने काम पनि तोकिदिएको छ। राष्ट्र ब्याङ्कको अनुमति लिएर ब्याङ्करले सब्सिडारी कम्पनी खोल्न पाउँछन् अरे, यत्तिकै पाउँदैन नि फेरि। राष्ट्र ब्याङ्कको अनुमति लिएर ब्याङ्करले सब्सिडारी कम्पनी खोल्न पाउँछन्। जुनसुकै सेक्टरमा सब्सिडारी कम्पनी खोल्न पाउँदैन। राष्ट्र ब्याङ्कले दिएको अनुमतिको क्षेत्रमा, लगानीको क्षेत्रमा, क्यापिटल मर्चेन्टको क्षेत्रमा, माइक्रो फाइनेन्सको क्षेत्रमा सब्सिडारी खोल्न पाउँछन् है। अर्को, ब्याङ्कले कर्जा प्रवाह गर्दा, कर्जा असुली गर्दा के कुरामा ध्यान दिने भन्ने कुरा पनि दफा 55, 57 स्पष्ट व्यवस्था गरेकै पाइन्छ। ब्याङ्कको आन्तरिक नियन्त्रणको लागि अडिट कमिटीको कुरा छ, अनि रिपोर्टिङको कुरा छ, अडिटिङको कुरा छ। यी व्यवस्था पनि यहाँ कानुनमा गरिदिएको देखिन्छ भने ब्याङ्कले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र आफ्नो फाइनेन्सियल रिपोर्ट राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ अनि प्रत्येक 3-3 महिनामा पब्लिस पनि गर्नुपर्छ ताकि ट्रान्सप्यारेन्सी मेन्टेन गर्न सकियोस्। ब्याङ्क यदि मर्जर र प्राप्तिमा जान चाह्यो भने योग्यताको आधारमा मर्जर र प्राप्तिमा जान पनि सक्छ। योग्यताको आधारमा, सबैको योग्य हुँदैनन् फेरि। क ख ग आपसमा मर्ज र प्राप्तिमा जान पाउँछन्। समस्याग्रस्त ब्याङ्क छ भने प्राप्ति हुन पाउँछ, मर्जरमा जान पाउँदैन। सुशासनमा कारबाहीमा परेको ब्याङ्क छ भने ऊ मर्जर र प्राप्तिमा जान पाउँदैन। त्यहाँ पनि योग्यताका कुरा छन् कि योग्यता पुगेका त्यस्ता ब्याङ्कहरू आपसमा मर्जर र प्राप्तिमा जान पाउने व्यवस्था पनि कानुनमा रहेछ। अब अघि पनि भनेको थिएँ मैले, स्वैच्छिक र बाध्यात्मक खारेजीको कुरा यो ऐनमा छ। अनि राष्ट्र ब्याङ्कले ब्याङ्करलाई आदेश, निर्देशन, सूचना जारी गर्न सक्छ। यसरी दिएको आदेश निर्देशन उल्लङ्घन गरे भने तिनीहरूलाई राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्छ। यो बाफियाको दफा 79मा छ भने यही कुरा राष्ट्र ब्याङ्क ऐनको दफा 79 र 100मा छ। यसलाई नियमनको कारवाही भन्छन्। एउटा विषय छ फेरि नियमनको कारवाही। अब हुन त यो जुडिसियल एप्रोचको पाटो पनि छ, तपाईँहरूलाई कतिको यसलाई हेर्नु गर्नुहुन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्करलाई कारवाही गर्न पायो, त्यो राष्ट्र ब्याङ्कले गर्ने कारवाही रेगुलेटिङ एक्सन हो, नियमनको कारवाही हो। त्यो नियमनको कारवाहीमा सुनुवाईको मौका दिनु पर्छ कि पर्दैन भन्ने क्वेसन चाहिँ बेला बेलामा उठ्छ। जेनरल सिम्पल कुरा है, जस्तो ब्याङ्किङ कसुर भयो, बाफियाको दफा 103 बमोजिमको कसुर भयो, राष्ट्र ब्याङ्क ऐनको दफा 95 बमोजिमको कसुर भयो भने त्यस्ता कसुर अदालतमा मुद्दा लाग्छ, पक्षलाई सुनुवाईको मौका दिनै पर्छ अनि सुनुवाईको मौका पछाडि बल्ल फैसला हुन्छ। तर राष्ट्र ब्याङ्कले कारवाही गर्ने बेलामा सुनुवाईको मौका नदिइकन टिप्पणी उठाएर कारवाही गरेका विभिन्न दृष्टान्त छन् कि त्यो विरुद्ध अपिल आएको पनि छ। त्यो अपिल आउँदा सर्वोच्चले पनि फेरि दुई किसिमकै व्याख्या गरिदिएको छ। एउटा के भनेको छ भने यो एडमिनिस्ट्रेटिभ टाइप अफ एक्सन हो, यसमा सुनवाईको मौका दिइरहनु पर्दैन भन्ने एक लाइन सर्वोच्चको फैसलामा छ भने फेरि अर्को एक लाइन छ त्यहाँ सर्वोच्चमा न्यायाधीशहरूको पनि दुई लाइन छ। अर्को एक लाइन के छ भने होइन, एडमिनिस्ट्रेटिभ एक्सन भए पनि सुनवाईको मौका चाहिँ नदिइकन गरियो भने नेचुरल जस्टिस हुँदैन, प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ भन्ने व्याख्या पनि छ। त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने भयो। तर जेनरली मैले यहाँ मात्रै के उल्लेख गरेको हो भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई आफूले दिएको आदेश निर्देशन उल्लङ्घन गरेको बेलामा कारबाही गर्न सक्छ। त्यो कारबाही चाहिँ नियमनको कारबाही हो। बाफियामा पनि छ व्यवस्था, बाफियाको दफा 79 मा छ, यो कुरा उल्लेख गरिदिएको। अनि पूर्वाधार विकास ब्याङ्क विशेष व्यवस्था राखिदिएको छ ऐनमा। प्रत्येक ब्याङ्कले निक्षेप राख्दाखेरि निक्षेपको सुरक्षण गराउनुपर्छ अरे, निक्षेप तथा कर्जा सुरक्षण केन्द्रमा भनेको एक किसिमको बिमा गराउनु पर्ने व्यवस्था रहेछ, यो पनि यो कानुनमा राख्दा रहेछ। भने ब्याङ्कमा दाबी नपरेका निक्षेपहरू हुन सक्छन्। दाबी नपरेका निक्षेप छन् भने दाबी नपरेको निक्षेप 20 वर्ष भनेको 10 वर्षसम्म कसैले दाबी गरेन भने त्यसलाई सूचना निकाल्नुपर्छ 5 वर्षमा। अनि 20 वर्षसम्म पनि दाबी परेन भने त्यस्तो सबै रकम ब्याङ्किङ विकास कोष राष्ट्र ब्याङ्कमा हुन्छ, त्यहाँ लगेर जम्मा गरिदिनुपर्छ भन्ने व्यवस्था छ। यसलाई दाबी नपरेको निक्षेपको व्यवस्थापन भन्छौँ। अब यसको हकमा चाहिँ अहिले नयाँ अहिलेको अर्थमन्त्रीले ब्याङ्कहरूमा भएको दाबी नपरेका निक्षेपहरूलाई चाहिँ सरकारले मोबिलाइज गर्ने भन्ने पोलिसी बनाए जस्तो लाग्छ। त्यो कुरा पनि त्यो बजेट कि केमा घोषणा गरे जस्तो पनि लाग्छ हैन। अब तर त्यसमा एक किसिमको विवाद पनि छ, त्यसरी प्रयोग गर्न पाउने कि नपाउने अर्का सम्पत्ति होइन। हुन त कोषमा गएपछि के भन्ने होला, तर जहाँ जहाँ पुगे पनि अर्काको सम्पत्ति त उसले मागेको बेलामा दिन पर्ने गरी व्यवस्था गर्न पनि आवश्यक पर्छ है। अनि अर्को व्यवस्था यो, अनि ब्याङ्कहरूले पनि नियम विनियम बनाउन पाउँदा रहेछन्, आफूलाई चाहिएको कार्यविधि बनाउन पाउँदा रहेछन्, तर राष्ट्र ब्याङ्कको अनुमति लिएर भन्ने कुरा त 133 को कुरा हो भने ब्याङ्कका सञ्चालकहरू साधारण सभाबाट नियुक्ति हुने भए, सञ्चालक मध्येबाट बहुमतले छानेको व्यक्ति अध्यक्ष हुने भयो, अध्यक्षले राष्ट्र ब्याङ्कबाट शपथ लिने भयो, अरू सञ्चालकले अध्यक्षबाट शपथ लिने भयो। यो शपथको कुरा पनि रहेछ। मैले यहाँ 5वटा स्लाइड तपाईँहरूलाई राखेँ नि त, मुख्य मुख्य व्यवस्था भनेर। अनि बाफियामा केही सुधार पनि त आवश्यक पर्ला। यो 1 नम्बरको पोइन्ट खुबै चर्चामा छ नि, बेला बेलामा चर्चामा आउँछ, सेलाउँछ, चर्चामा आउँछ। यो बाफिया 5 वर्ष 4 वर्ष अगाडि संशोधनलाई गएको, खालि यही हो, यो पहिलो बुँदाको यही विवाद हुँदा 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 संशोधन हुन नसक्दै नसक्दै बसिरहेछ। अहिले पनि त्यहाँ छलफलमै छ। ब्याङ्कको सञ्चालकमा यो उद्योग व्यवसायीहरूलाई सञ्चालक हुन नपाउने अथवा अध्यक्ष हुन नपाउने यसरी जानुपर्छ भन्ने कुरा राख्नुपर्छ कानुनमा भनेर ठुलो लबिङ छ। अब ब्याङ्कका साहुजीहरू सबै फेरि कोही सांसद छन् के छन्, अहिले बरु कम छन् कि ब्याङ्कका साहुजीहरू सांसद होइन, हुन सकिरहेको छैन। यो एउटा जरुरी विषय हो, नभए सीमित व्यक्तिको मुठीमा समग्र ब्याङ्किङ हुन्छ कि भनेको, समग्र ब्याङ्किङ मुठीमा हुन्छ भनेको त अर्थव्यवस्थै उसको मुठीमा हुन्छ भने हो नि त। अनि स्वतन्त्र सञ्चालकको नियुक्तिलाई अलिकति पारदर्शी बनाउने कुराहरू जरुरी छ। अनि स्वतन्त्र सञ्चालक, कार्यकारी यिनीहरूको सेवा सुविधा, प्रमुखका सिइओको सुविधा, यसको मापदण्ड ऐनले नै सिफारिस गरिदिए हुन्थ्यो भन्ने पनि छ। हुन त सरकारले अहिले बनायो, हिजो पनि भनेको थिएँ मैले, सरकारले बनाउने कुरो थियो, बनाए जस्तो लाग्छ। अनि प्रदेश स्तरको ब्याङ्कको काम के हो भनेर पनि ऐनमा आउनु पर्यो कि, त्यो क्लियर भएन अहिले। पूर्वाधार विकास ब्याङ्क र लघुवित्तको हकमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुने भन्ने व्यवस्था धेरै छ ऐनमा। राष्ट्र ब्याङ्कले तोके बमोजिम होइन, ऐनमै स्पष्ट व्यवस्था आउनुपर्छ, नभए त राष्ट्र ब्याङ्क स्वेच्छाचारी हुन्छ नि त, ऊ डिस्क्रिसनरी हुन्छ। यो स्पष्ट कानुनमै राख्नुपर्छ भने लघुवित्त अपग्रेड हुने व्यवस्था छैन अहिले, दफा 38 मा लेखिदिएको छ नपाउने भनेर, यसलाई चाहिँ माथि जाने व्यवस्था जरुरी छ है।
अर्को त्यो दाबी नपरेको अघिको अनक्लेम डिपोजिटलाई पनि आफ्टर 10 इयर यदि क्लेम भयो भने राष्ट्र ब्याङ्कबाटै दिने गरी व्यवस्था ऐनमा राख्नुपर्ने पनि देखिन्छ। अनि ब्याङ्कका उच्च पदाधिकारीहरूको त्यो तल कम्तीमा 25 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ भने माथि कति भन्ने कुरा विभिन्न नियमावली बनाएर त 65 60 यस्तो बनाएर काम भएकै छ, तर ऐन नै लेखिदियो भने ढुक्क हुन्छ नि त, ऐनमै कायम गर्नु पर्यो। अनि यो डिजिटल मुद्राको कारोबार कुन ब्याङ्कले गर्ने भनेर बाफियाको दफा 49मा वाणिज्य ब्याङ्कले हो कि विकास ब्याङ्कले हो कि यो पनि तोकिदिनु पर्यो। अनि ब्याङ्क मार्फत क्रिप्टो करेन्सीमा कसैले लगानी गर्छन्, कारोबार गर्छन् अनुमति नलिइकन भने त्यसलाई कसुर कायम गरेर बाफियामा पनि त्यसको सजायको व्यवस्था राखिदिनु पर्यो। ब्याङ्कबाट बाहिर हो भने त अर्को कम राष्ट्र ब्याङ्क ऐनले समेट्छ, ब्याङ्क मार्फत गर्ने हो भने त त्यसलाई त बाफियामै कसुर सजायमा हाल्नु पर्यो नि त। हो, यस्ता कुराहरू अलिकति सुधार गर्नुपर्ने पनि विषय छन्। यति हेरियो भने, यति हेर्दाखेरि यहाँ भएको अहिका यी प्रश्नहरूको हामी छलफल गऱ्यौँ नि, हेर्नु त। यी सबै कुरालाई यहाँ हेऱ्यौँ। अघि यो ब्याङ्क तथा वित्तीय संस्था स्थापनाको कुरा सोध्यो भने दफा 3 र 4 को बेसमा लेख्ने पूर्व स्वीकृति अनि कम्पनी ऐनको दफा 3 र 4 भनेको थिएँ, यही इस्यु हो। यसलाई हामी यहाँबाट हेर्न सक्छौँ। यही राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति नलिकन ब्याङ्क नखोल्ने कुरा हो यो, होइन? अनि कस्तो बेलामा स्वीकृति दिँदैन भन्ने कुरा पनि दुईटा कन्डिसन छन् त्यहाँ, दफा 4(3 मा भएको कुरा र दफा 7 मा भएको कुरा, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। अनि अर्को पुँजी बाँडफाँड र सेयर बाइब्याकको कुरा बाफियामा के छ भन्ने स्पेसिफिक कनेक्टिङ क्वेसन भयो भने अब यसलाई पनि हेर्न सक्छौँ। ब्याङ्कको पुँजी बाँडफाँड र कारोबार, सेयर बाइब्याक छोटोमा हेर्ने हो भने यो दफा 8, 9, 10, 11, 12, 13 यसको एन्सर लेख्दा बाफियाको दफा 8, 9, 10, 11, 12, 13बाट त्यसलाई रिफरेन्स दिएर लेखिदिनुपर्छ। माथि भूमिकामा त्यही यो ऐनको फल्नु फल्नु ठाउँमा छ। अनि के हुन्छ त भन्दा यो पुँजी बाँडफाँड आदि इत्यादि स्वामित्वमा सहभागिताको लागि गरिएको व्यवस्था हो भन्ने कुरा खुलाइदिने। अनि व्यवस्था के छ भन्ने कुरा प्याराग्राफ चेन्ज गरेर पुँजी बाँडफाँड र कारोबार सम्बन्धी व्यवस्था भन्ने अन्डरलाइन गर्ने त्यो भित्रका प्रावधान, अनि सेयर बाइब्याक सम्बन्धी व्यवस्था भन्ने त्यो भित्रका प्रावधान। जस्तो यो धितोपत्र कारोबार र पुँजी बाँडफाँड हेर्ने हो भने बाँडफाँडको व्यवस्था अघि पनि भनेको थिएँ मैले, 30 51 0.5, त्यो 0.5 चाहिँ आफ्टर एलोकेसन फर पब्लिक, पब्लिकलाई एलोकेसन 30% गरेपछिको बाँकीको म्याक्सिमम् 0.5। अनि प्रमोटर सेयर कन्भर्सन गर्न नपाउने कुरा पनि लकअप पिरियड अघि भनेको थियौँ, यो अन्तर्गतको कुरा हो। संस्थापक सेयर प्रमोटर सेयरको ट्रान्जेक्सन पनि लकअप पिरियड छ। अझै अर्को धितोपत्र व्यवसाय मार्फत गर्नुपर्ने, धितोपत्र व्यवसायमा तोक्दाखेरि सम्झौता गर्नुपर्ने, त्यसको जानकारी 7 दिनभित्र राष्ट्र ब्याङ्कलाई दिनुपर्ने, आफ्नो सेयर आफै किन्न नहुने, यिनै कुरालाई धितोपत्र सम्बन्धी कारोबार भन्छौँ। अब यहाँ बाइब्याकको मैले छोटोमा केही बुँदा राखिदिएको छ, अलि डिटेलमा चाहिँ दफा 13मा छ। बाइब्याक के हो, किन गरिन्छ र कसरी गरिन्छ, मैले छोटोमा यहाँ केही बुँदा दुई चारवटा राखेको छु। डिटेल चाहियो भने चाहिँ ऐनको दफा 13मा बाइब्याकको कुरा छ। यो बाइब्याक अनि यो कारोबार गर्दाखेरि यो इस्युलाई पनि हामी सम्बोधन गर्न सक्छौँ नि त। अनि अर्को एउटा महत्त्वपूर्ण हामी यो सञ्चालक समितिको विषय पनि तपाईँहरूले हेर्नुहोस्, यो त जेनरल छ, सामान्य, तर महत्त्वपूर्ण हुन्छ। हिजो तपाईँहरूले सोध्नु भएको थियो यो जवाफदेहिताको लागि, यो दोस्रो क्वेसनको पाटो रातोमा लेखेको, मैले हिजो पनि तपाईँहरूलाई यसमा कहाँ गएर लेख्ने भन्ने कुरा उल्लेख गरेको थिएँ। यो त इन्डिभिजुअल जानु पर्दैन होला, सञ्चालक समितिको गठनको कुरा यस्ता यस्तो चिजहरू दफा 14, 15, 16, 17 होइन, 16, 17 योग्यताका कुरा छन्, 14, 15 गठनका कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ। सञ्चालक समितिमा कतिजना हुने, कसले नियुक्ति गर्ने, कार्यकाल कति हुन्छ होइन, यस्ता कुराहरू।
यहाँबाट पनि हेर्न सकियो। अलिकति तपाईँहरूलाई म अर्को क्वेसनमा लान्छु। यी त योग्यताका कुरा भए, दफा 16 र 17 को कुरा भयो। उत्तरदायित्व गराउनलाई के भन्ने कुरा यो दफा 22 काम कर्तव्य अधिकार र यो 23 जवाफदेहिता उत्तरदायित्वको विषयमा हेर्नु पर्यो। अर्को एउटा कस्तो के वित्तीय स्थायित्वको लागि भन्नुभएको छ। हो, ब्याङ्कको वित्तीय स्थायित्वको लागि भन्यो भने हामी के गर्नुपर्छ भने हेर्नुहोस् है, हो यहाँ जानुपर्छ। वित्तीय स्थायित्व र तरलताको लागि के व्यवस्था छ त भन्यो भने त्यो पुँजी, पुँजी कोष र तरलताको व्यवस्थालाई उल्लेख गरिदिनुपर्छ। भनेको दफा 41 48 त्यसलाई समराइज गरिदिने। यसैको बारेमा यसो दुई लाइन भूमिका माथि बनाउने अनि यो बुँदाहरूलाई लेखिदिने। यो र यो भनेको कहाँ रहेछ त? दफा 41 42 43 अप टु 48। राष्ट्र ब्याङ्कले बेला बेला पुँजी कोष न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ उसले तोकिदिन्छ नि, कति तोकिदिएको छ यो तपाईँलाई थाहा छँदैछ। न्यूनतम चुक्ता पुँजी क वर्गलाई यति, ख वर्गलाई यति, ग यो छ नि। हो, यो बमोजिम कम्तीमा चुक्ता पुँजी पुर्याएको त हुनै पर्यो। एउटा न्यूनतम चुक्ता पुँजी राष्ट्र ब्याङ्कले तोके बमोजिम हुने एक पहिलो बुँदा त्यही त हो हैन। अनि दोस्रोमा चाहिँ लगानी हेर्नु त, एउटै व्यक्ति फर्म कम्पनीले एउटा ब्याङ्कमा बढीमा 15% पेडअपको 15% सम्म लगानी गर्न पायो। तर त्यही लगानीकर्ताले अर्को ब्याङ्कमा लगानी गर्दा चुक्ता पुँजीको 1% सम्म गर्न पाउने भयो। अर्को ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्न लगानी गर्न सक्ने बमोजिम पनि हुन्छ, यो कुरा पनि उल्लेख गर्न सक्छौँ। अनि ब्याङ्कहरूले जोखिम भारित कोष, त्यस्तै अरू तरलता कोष, विभिन्न कोषहरू कि
सर अनम्युट भयो क्या सर? अनम्युट गर्नु सर।
ठिक छ,
ठिक छ सर, आयो सर।
आयो ओके, यो ब्याङ्कहरूले जोखिम भारित कोष बनाउँदा कुल सम्पत्ति र जोखिम भारित सम्पत्तिको आधारमा बनाउनु पर्ने रहेछ, त्यो व्यवस्था पनि गरिदिएको छ। अनि त्यो नोक्सानी प्रोभिजन, लस प्रोभिजन पनि राख्नुपर्छ अरे ब्याङ्कहरूले त्यो लिक्विडिटीको लागि। अनि लिक्विडिटी कोष फन्ड पनि बनाउनु पर्यो। अनि पुँजी कोष, अब राष्ट्र ब्याङ्कले के के कोष राख भन्छ ती कोषहरू पनि राख्नु पर्यो। ती कोष राख्न सकेन भने राष्ट्र ब्याङ्कले कारवाही पनि गर्छ यदि मेन्टेन गर्न सकेन भने। यदि कुनै ब्याङ्कले राष्ट्र ब्याङ्कले भने बमोजिमको पुँजी कोष कायम गर्न सकेन भने एक महिनाभित्र जानकारी दिनुपर्छ। त्यस्तै नोक्सानी प्रोभिजन गर्ने। अनि एउटा यो रिजर्भ फन्ड, जगेडा कोष र पुनर्मूल्याङ्कन कोष, के सटै समीकरण कोष, यो दुईटा कोष मेन्टेन गर्नुपर्छ ब्याङ्कहरूले। जगेडा कोषमा वार्षिक नेट प्रफिटको बाट यो चुक्ता पुँजीको जगेडा कोषमा डबल नहुँदासम्म 20% कम्तीमा, अनि डबल भइसकेपछि कम्तीमा 10% थप्दै जाने। अनि फरेन एक्सचेन्जको कारोबारबाट प्राप्त हुने आम्दानी, त्यसलाई पुनर्मूल्याङ्कन आम्दानी भन्छौँ। त्यो फरेन एक्सचेन्जको मूल्यमा तलमाथि हुँदाखेरिको हुने आम्दानी के त्यसको जति छ त्यसको कम्तीमा 25% सटै समीकरण कोषमा राख्नुपर्ने रहेछ। अनि अर्को तरलता कोष राष्ट्र ब्याङ्कले भने बमोजिम, राष्ट्र ब्याङ्कले तोके बमोजिम मेन्टेन गर्नुपर्ने रहेछ। लाभांश आदि इत्यादि घोषणा गर्नु पर्यो भने त्योभन्दा अगाडि राष्ट्र ब्याङ्कको अनुमति लिएर मात्रै गर्नु पाइने रहेछ। कुनै पनि ब्याङ्कले आफ्नो प्रारम्भिक खर्च, अघिल्लो वर्षसम्मको नोक्सानी व्यवस्था, त्यस्तै अरू साधारण जगेडा कोष जति पनि कोषहरू छन् त्यसमा रकम नछुट्याइकन लाभांश बोनस घोषणा गर्न, वितरण गर्न नपाउँदो रहेछ।
यदि कुनै ब्याङ्कले आफ्नो पुँजी घटाउन बढाउनु पर्ने अवस्था छ भने त्यो गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कको अनुमति लिएर गर्नुपर्ने रहेछ। हो, यो पुँजी घटाउन बढाउन अनुमति लिने कुराहरू, कोष मेन्टेन नगरिकन बोनस बाँड्न नपाइने कुराहरू, विभिन्न कोषहरू कायम गर्ने कुरा, सटै समीकरण कोष, जगेडा कोष होइन, loss provision, risk bearing fund, liquidity fund, minimum paid up capital, investment ceiling, यो सबै व्यवस्था के को लागि भन्दा ब्याङ्कको फाइनेन्सियल स्टेबिलिटी र लिक्विडिटी मेन्टेन गराउनको लागि। यो क्वेसन भयो भने हामी 41 देखि 48लाई माथि भूमिका लेख्दा रेफरेन्स दिने, अनि कन्टेन्टमा बडी पार्टमा यी कुराहरू राख्नु पर्यो, अनि कन्क्लुजनमा यो सबै राइटली मेन्टेन गर्न सकियो भने के हुन्छ भन्ने कुरा, वित्तीय स्थायित्व कायम हुन्छ, तरलता व्यवस्थित हुन्छ भनेर पोजिटिभ इन्डिङ गरिदिनु पर्यो। यो एउटा चिज थियो। अर्को एउटा तपाईँहरूले यसलाई पनि हेर्नु, यो इस्युलाई पनि हेर्नु लाइसेन्सिङको। यो क्वेसन त सञ्चय कोषमा आएको थियो, ठिक छ, अब कता कता यस्तै सोध्छन् होइन। अब यो यहाँ दुई तिनवटा इस्यु छ हेर्नु है। राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदा के को आधारमा दिन्छ, के के हेरेर दिन्छ, अनि लाइसेन्स दिए प्राप्त त्यो ब्याङ्कहरूको जुन क्लासिफिकेसन हुन्छ त्यो के को आधारमा क्लासिफिकेसन हुन्छ, लाइसेन्स सम्बन्धी व्यवस्था के के छ, कस्तो कस्तो ब्याङ्कहरू माथिल्लो वर्गको लाइसेन्स पाउन सक्छन्, प्रदेश स्तरको ब्याङ्कको हकमा लाइसेन्स सम्बन्धी के व्यवस्था छ। यो पाँचवटा कुरा यहाँ अहिले स्क्रिनमा देखिएका क्वेसनमा छन्, पाँचवटा कुरा। पहिलो, राष्ट्र ब्याङ्कले लाइसेन्स दिने हो, त्यो लाइसेन्स दिनभन्दा अगाडि के के कुरालाई मूल्याङ्कन गरेर लाइसेन्स दिन्छ भन्दा जसले लाइसेन्स मागेको छ नि त्यो ब्याङ्कको पूर्वाधार कस्तो छ, सक्षम जनशक्ति भनेको कानुन बमोजिमका तोकिएका जनशक्तिको व्यवस्था गरेको छ कि छैन, उसको फिजिबिलिटी स्टडी रिपोर्ट हेर्दाखेरि स्वस्थ ब्याङ्किङ गर्न सक्ने क्षमता देखिन्छ कि देखिँदैन, निक्षेपलाई सुरक्षण गर्ने व्यवस्था कायम गरेको छ कि छैन, चुक्ता पुँजी मेन्टेन गरेको छ कि छैन, वित्तीय प्रणालीलाई स्थायित्व दिन योगदान गर्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन, ब्याङ्कको लाइसेन्स प्राप्त गर्नको लागि तोकिएका कागजातहरू पेश गरेका छ कि छैन, हो यस्ता कुरा हेरेर मूल्याङ्कन गरेर मात्रै लाइसेन्स दिने। यी कुरालाई मूल्याङ्कन गर्ने अनि बल्ल लाइसेन्स दिने। लाइसेन्स दिनभन्दा अगाडि मूल्याङ्कन गरिने विषय यो रहेछ भने, अनि लाइसेन्स दिएका ब्याङ्कहरूलाई जुन क्लासिफिकेसन हुन्छ त्यसको आधार चाहिँ के हो त भन्दा तिनवटा, ब्याङ्कको कार्यक्षेत्र, ब्याङ्कको कार्य प्रकृति अनि चुक्ता पुँजी, यही तिनवटाको आधारमा क्लासिफिकेसन। दफा 37। चुक्ता पुँजी त यही तलको भयो, क वर्गलाई के के, खलाई के, विसर्व नभइकन पूर्वाधार भएन होइन, यो वर्गीकरणको आधार भयो। अनि लाइसेन्स सम्बन्धी व्यवस्था चाहिँ के छ त भन्दा अब फेरि 31 देखि 40लाई समराइज गरिदिनु पर्यो। कहाँबाट लाइसेन्स पाइन्छ, लाइसेन्सको लागि निवेदन कहाँ दिने, निवेदन दिएको कति दिनमा लाइसेन्स दिन्छ, नदिने भए कति दिनमा जानकारी दिन्छ, लाइसेन्स प्राप्त ब्याङ्कहरूलाई कति वर्गमा बाँडिन्छ, पूर्वाधार विकास ब्याङ्क वर्गीकरण हुन्छ कि हुँदैन, कुन कुन ब्याङ्क माथिल्लो वर्गमा अपग्रेड पनि हुन सक्छ, यस्ता लाइसेन्स दिएका ब्याङ्कहरूको सूची राष्ट्र ब्याङ्कले कहिले कहिले पब्लिस गर्नुपर्छ, विदेशी ब्याङ्कले कस्तो कारोबार गर्न लाइसेन्स पाउँछ, प्रदेश स्तरको ब्याङ्कको लागि लाइसेन्स कहाँबाट दिइन्छ, हो यी कुराहरू दफा 31 देखि 40 सम्म छन्। मैले छोटोमा यहाँ राखिदिएको छु। यो licensing provision according to BAFIA 73 होइन। अनि अपग्रेड माथिल्लो वर्गमा जान पाउने अवस्था के हुन्छ, को जान पाउँछ त, कुन कुन ब्याङ्कहरू माथिल्लो वर्गमा जान पाउँछन्, कस्तो कन्डिसनमा भन्दा घ वर्ग माथि जान पाएन, पूर्वाधार पनि मिलेन, अरू चाहिँ एक तह माथि जान पाउँदा रहेछन्, तर के हुनुपर्छ, माथिल्लो वर्गको लागि राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुरा गरेर हुनु पर्यो, 5 वर्षदेखि लगातार नाफामा हुनु पर्यो, 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कले दिए भने बमोजिमको पुँजी कोष कायम गरेको हुनु पर्यो, औसत निष्क्रिय कर्जा 5 वर्षदेखि राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्रै हुनु पर्यो। त्यस्तै प्रारम्भिक ब्याङ्कका प्रारम्भिक खर्चहरू सबै राइट अफ गरिसकेको हुनु पर्यो, भनेको प्रोभिजन गरिसकेको हुनु पर्यो, सेयर पब्लिकली निष्कासन गरेर बाँडफाँड भइसकेको हुनु पर्यो, अनि साधारण सभाले विशेष प्रस्ताव पास गरेर माथिल्लो वर्गमा जाने भन्ने निर्णय पनि गरेको हुनु पर्यो, अनि राष्ट्र ब्याङ्कले बेला बेला अरू के के शर्त तोकिदिन्छ ती तोकेका शर्त पनि पुरा गरेको हुनु पर्यो। त्यो भयो भने बल्ल अपग्रेड गरी पाऊँ भनेर दिएको निवेदनको आधारमा अपग्रेड हुन सक्छन् एक तहमाथि। कस्तो बेलामा को को जान पाउँछन् भन्ने कुरा यहाँबाट आयो। अनि प्रदेश स्तरको ब्याङ्कको हकमा चाहिँ लाइसेन्सका कुरा के छन् त, यसलाई हेर्ने हो भने राष्ट्र ब्याङ्कले तोकेको सीमा शर्त निर्देशनको आधारमा रहेर प्रदेशमा सञ्चालन हुने गरी प्रदेश स्तरका ब्याङ्क खोल्न पाइए, लाइसेन्स प्रदेशकै कानुन बमोजिम दिने, तर लाइसेन्सको मापदण्ड चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। अनि त्यस्ता ब्याङ्कलाई निरीक्षण सुपरिवेक्षण राष्ट्र ब्याङ्कले गर्छ, तर त्यो प्रदेशको कानुन पनि फेरि सङ्घीय कानुनभन्दा विपरीत हुने गरी बनाउन चाहिँ पाइएन। यति कुरा यहाँ छ। मैले लाइसेन्स सम्बन्धमा तपाईँलाई 5वटा कुरा यहाँबाट हेर्नुहोस् भनेको थिएँ। यो क्वेसनहरूमा 5वटा इस्यु, यो 5वटै कुरा के के हुन् भन्ने कुरा तपाईँलाई बताएँ मैले। रिफरेन्स दफा 31 देखि 40, एउटा लाइसेन्स दिने आधार, अर्को वर्गीकरणको आधार, अर्को लाइसेन्सका सम्बन्धी व्यवस्था, अनि माथिल्लो वर्गमा को को जान पाउँछन् र कुन कन्डिसनमा जान पाउँछन् यो र योबाट, अनि प्रदेश स्तरको हकमा के छ। यति अर्को लाइसेन्ससित जोडिएको इस्यु भयो। अब यो कर्जा प्रवाह र कर्जा असुली त हामी हिजो छलफल गरेर जस्तो लाग्छ। बाफियाले कर्जा प्रवाह कर्जा असुली, अझ जेनरल बाफिया मात्रै पनि सोध्दैन तपाईँहरूलाई त, छैटौँ सातौँ आठौँमा त हिजो पनि भनिसकेको छु मैले। कर्जा प्रवाह र कर्जा असुली सम्बन्धी व्यवस्था उल्लेख गर्दै प्रचलित कानुनमा भएका व्यवस्था समेत लेख्नुहोस्। यस्तो क्वेसन आउँदाखेरि अब तपाईँहरूले अभ्यास के छ, कर्जा दिने अभ्यास लेख्नु पर्यो, टाइप्स अफ कर्जाको बारेमा लेख्नु पर्यो, अनि रिकभरीको अभ्यास लेख्नु पर्यो, अनि कानुनमा के छ त्यो कुरा जनाइदिनु पर्यो। जहिले पनि यो पाटो हेर्नुपर्छ, कर्जा असुलीमा कर्जा प्रवाहमा यो कुरालाई ख्याल गर्नुपर्छ। दफा 55 को बेसमा कर्जा प्रवाहमा यी कुरा ध्यान दिनु पर्यो। असुली गर्दा चाहिँ यो तिनवटा प्रावधानको आधारमा असुली हुन्छ। अनि तपाईँहरूले यसै मध्येको दोस्रो पाटो दफा 57लाई डिटेलमा जानुपर्छ यहाँबाट। यो कर्जा प्रवाह र कर्जा असुली पनि अर्को महत्त्वपूर्ण बाफियाको पाटोबाट। अनि अर्को तपाईँहरूलाई बाफियाबाट अलिकति छलफल गर्नुपर्ने स्टेप इनको भनेको यो भनेको सरकारसँग कुनै पार्टीको सरकारसँग कुनै सम्झौता छ, कन्ट्र्याक्ट छ, अनि त्यो बमोजिम सरकारले त्यो पार्टीलाई केही भुक्तानी गर्नुपर्ने दायित्व देखिन्छ भने त्यो दायित्व देखिने त्यो कन्ट्र्याक्टको बेसमा पनि हामी ल्यान्डिङ गर्न सकिन्छ भनेको। तपाईँहरूले त्यो सेक्योर ट्रान्जेक्सन एक्ट हेर्नु भएको छ, सुरक्षित कारोबार ऐन 2063 छैन? त्यसमा एउटा त्यसको मेजर इस्यु के हो भने अमूर्त सम्पत्तिको आधारमा पनि कर्जा प्रवाह गरियो भने त्यसलाई सुरक्षित बनाउने भन्ने कुरा सुरक्षित कारोबार ऐन हो। अमूर्त सम्पत्ति कि जस्तो कन्ट्र्याक्ट, कसैसँग गरेको करारको आधारमा करारलाई राखेर पनि कर्जा दिने कि कोल्याटरल कन्ट्र्याक्ट भयो कि। रामबहादुर एन्ड कम्पनीले नेपाल सरकारसँग केही काम गरे बापतको सम्झौता गरे, काम गर्न सम्झौता गरेर रहेछ। त्यो सम्झौता बमोजिम काम सम्पन्न भएपछि सरकारले उसलाई केही दिने सम्झौतामा उल्लेख रहेछ र उसले त्यो काम गरिरहेको रहेछ भने त्यो कन्ट्र्याक्ट पनि ब्याङ्कमा राखेर त्यसको आधारमा पनि ब्याङ्कबाट लोन निकाल्नलाई उसले प्रयास गर्यो भने ब्याङ्कले त्यति बेला पनि ल्यान्डिङ गर्न सक्छ भनेको हो। त्यही भएर अमूर्त सम्पत्तिको बेसमा पनि ल्यान्डिङ भयो नि त।
करार त अमूर्त सम्पत्ति हो, इन्टेन्जिबल एसेट्सहरू होइन, यसको आधारमा दिने। जस्तो यो दोस्रो, तेस्रो र चौथो बुँदा चाहिँ यो संशोधन पछि संशोधन गरिदिएको, यो 2080 12 30 मा थपिदिएको बाफियामा। ल यो कर्जा असुलीको यो पाटो भयो। अनि अझ एउटा तपाईँहरूलाई बाफियाबाट कुन चाहिँ तपाईँहरू छलफल गर्न ठिक हुन्छ भने यो क्वेसन त हिजो हामी छलफल गरिसकेका छौँ। यो क्वेसन हिजो हामी छलफल गरिसकेका छौँ। हिजो कोही एन्सर चाहिँ यसरी देखाएको थिएन, मैले यस्तो यस्तो लेख्ने भनिदिएको थिएँ। आज चाहिँ यो कन्टेन्ट के के लेख्ने हो भन्ने कुरा यहाँ आएको हो। हिजो यसको विषय चाहिँ हामी हिजो छलफल गरिसकेको भएर मैले थप गइनँ ल। अब यो एउटा यो क्वेसन, माथिल्लो क्वेसन पनि एउटा हेर्नु। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्तिमा जान किन आवश्यक रहेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन जुन बाफिया छ, यसले मर्जर र प्राप्तिका सम्बन्धमा गरेको प्रक्रियागत व्यवस्था अनि त्यस्तो प्रक्रियामा कहाँ कहाँ के के समस्या, यो पनि एउटा इस्यु हुन सक्यो। अब किन आवश्यक छ, अब रिफरेन्स यहाँबाट हालिदिने, मर्जर र प्राप्तिको कहाँ छ के छ भन्ने कुरा रिफरेन्स यहाँबाट हालिदियो भने माथि भूमिका लेख्दालाई काम भयो। अनि किन आवश्यक छ भन्ने कुरा केही बुँदा हामी यहाँबाट उल्लेख गर्न सक्छौँ। नेपालमा अहिले पनि हुन त अहिले त घटे होइन, अलि बिचमा चाहिँ अलि धेरै भएको थियो संस्था। हुन त बेला बेलामा एडिबिएल र आरबिबी नेपाल ब्याङ्क पनि एउटै बनाउने कि भन्ने पनि चल्छ होइन, कुरा बेला बेलामा चल्छ होइन। लौ त्यो बनायो भने त फेरि कर्मचारीको लाई डाउन साइज गर्ने होला भन्ने पनि बेला बेलामा कर्मचारीहरूमा पनि बहस पक्कै भएको हुनसक्छ। अब मर्जर र प्राप्ति आवश्यक छ कि छैन त, यिनै कुरा त हो। सामान्यतया अब यो तिनवटा ब्याङ्ककै हकमा पनि यो तिनवटा फरक फरक राखिरहन आवश्यक छ कि छैन, किनकि नेचर अफ फङ्सन लगभग एउटै छ। यो पनि एउटा विश्लेषणको विषय छ। र अहिलेको स्थिति हेर्ने हो भने नेपालमा अहिले पनि यो ब्याङ्कको सङ्ख्या बढी नै छ, अझै घटाउनु पर्छ, किनकि त्यो अर्थतन्त्र र ब्याङ्कको सङ्ख्या अलिकति तालमेल मिलाउनु पर्यो। अनि ब्याङ्कहरूको क्षमता बढाउनलाई पनि घटाएर अलि बलियो ब्याङ्कहरू बनाउनु पर्यो। लगानी गर्ने क्षमता, पुँजीगत क्षमता, वित्तीय क्षमता बढाउनलाई, ब्याङ्किङको प्रोडक्टहरूलाई इन्टिग्रेटेड रूपमा डेभलपमेन्ट र एक्सपेन्सन गर्नलाई, राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको नियमन गर्न सजिलो बनाइदिनलाई, ब्याङ्किङ क्षेत्रको जोखिम कम गर्नलाई पनि अहिले भएका यत्र धेरै चाहिँदैन, कम गरेर पनि अलिक कन्ट्रोल गर्न सकिन्छ। क्वालिटी ब्याङ्किङको लागि कम्पिटेटिभ क्षमता पनि बढाउन सकिन्छ इन्टरनेसनल्ली पनि, अलिक कम र बलियो बन्यो भने। अपरेटिङ कस्ट घटाउनको लागि पनि अहिले यत्र धेरै सङ्ख्या चाहिँदैन। हुन त अहिले पछिल्लो समय शाखा घटाउने अभियान चाहिँ चलेको छ होइन त, बिजनेस कम भएर ब्याङ्कहरू मर्जरमा जाने र अझै घटाउने चाहिँ बिचमा अहिले किन रोकियो, बिचमा चाहिँ अलिअलि भएको थियो, आजकल अलि रोकिया छ। अब कम सस्ता भयो भने एक्सपर्ट ह्युमन रिसोर्स पनि एक्वायर गर्न पाइन्छ, अनि पब्लिक पहुँच पनि बढ्छ। फेरि होइन सङ्ख्या घटाएपछि पहुँचको एक्सेस कसरी बढ्छ भन्ने हुन्छ, होइन सङ्ख्या घटे पनि ब्याङ्कले आफ्नो ब्रान्चेसहरू बढाउँछ कि, त्यो गर्दाखेरि पहुँच बढ्छ, क्वालिटी ब्याङ्किङमा पहुँच बढ्छ। यही प्रयोजनको लागि अहिले पनि मर्जर प्राप्ति आवश्यक छ नेपालमा भन्न सक्छौँ भने प्रक्रिया के हो त? मर्जर र प्राप्तिमा जाने प्रक्रिया, यसलाई पनि यहाँबाट हेर्न सक्छौँ। मैले 10-12वटा स्टेपहरू बनाइदिएको छ। जस्तो साधारण सभाबाट विशेष प्रस्ताव पास गर्नु पर्यो, कोसँग मर्जरमा वा प्राप्तिमा जाने हो संस्था पहिचान गर्नु पर्यो, त्यस्ता संस्थासँग प्रारम्भिक समझदारी गर्नु पर्यो, एमओयु गर्नु पर्यो। अनि यो काम कारवाही सञ्चालन गर्नको लागि एउटा समिति बनाउनु पर्यो, मर्जर र प्राप्ति एक संयुक्त समिति। अनि सबै काम कारवाही यो मार्फत गर्नु पर्यो कि। अनि मर्जर र प्राप्तिको लागि प्रारम्भिक समझदारी गरिसकेपछि राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति माग्नु पर्यो। सैद्धान्तिक सहमति मागिसकेपछि र त्यो प्राप्त भयो भने सम्पत्तिको र दायित्वको राइट मूल्याङ्कन गराउनु पर्यो इन्डिपेन्डेन्ट भ्यालुएटरबाट। त्यसको लागि भ्यालुएटर नियुक्ति गर्ने, मूल्याङ्कन गराउने, यो काम गर्नु पर्यो। त्यो भइसकेपछि अब त्यही रिपोर्टको आधारमा सेयर स्वाप रेसियो निर्धारण गर्नु पर्यो। सेयर स्वाप रेसियो निर्धारणमा प्राय समस्या हुन्छ। अनि अन्तिम सम्झौता गर्ने, फेरि फाइनल स्वीकृति चाहियो भनेर राष्ट्र ब्याङ्कमा निवेदन दिने, राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल दियो भने त्यसको सूचना पब्लिकली पब्लिस गर्ने, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर प्रबन्ध पत्र नियमावली संशोधन गराएर अनि संयुक्त कारोबार गर्ने हो। यो चाहिँ मर्जर र प्राप्तिको प्रोसेस हो। मर्जरको पनि एउटै प्रोसेस हो, प्राप्तिको पनि एउटै प्रोसेस हो, मात्रै उनीहरूको काम चाहिँ नेचर फरक फरक कुरा भयो। अनि यस्तो यस्तो बेलामा समस्या नेपालमा कहाँ कहाँ छ त भन्दा एउटा नीतिगत र प्रक्रियागत स्पष्टता भएन। ऐनमा व्यवस्था छ तर प्रोसेस यो भनेर लेखिदिएको छैन। मैले अघि तपाईँहरूलाई जेनरल प्रावधानहरूबाट बनाइदिएको प्रोभिजन प्रोसेस हो। अनि कहिलेकाहीँ यो बार्गेन पर्चेस गेनमा चाहिँ ट्याक्स के लाग्ने नलाग्ने भन्ने कुरा पनि नीतिगत स्पष्टता पनि छैन। कहिले लाग्ने भनिदिन्छ, कहिले नलाग्ने भनिदिन्छ। पहिला एकचोटि नलाग्ने भनिदिएछ आइआरडीले, अनि मजाले मर्जर र प्राप्तिमा गए, खुब फाइदा लिए ब्याङ्कहरूले। पछि कति सालमा हो, 2 वर्ष 80 79 80 80मा 80 79मा 79मा फेरि लगाइदियो, आन्तरिक राजस्व विभागले कर लगाइदियो बार्गेन पर्चेस गेनमा। अनि ल होइन यसले त नलाउने भनेको थियो हामीलाई, लगाइदियो भनेर रिट हाल्न गएका थिए। आइआरडीले त्यसको जवाफ दियो, सर्वोच्चबाट आइआरडीको पक्षमा फैसला पनि भयो। भनेपछि कर लाग्यो। अब गरी लायो गरी लाएन, आइआरडीले गरी नलाग्ने भनेर परिपत्रै जारी गरिदिएको थियो। भनेपछि यसको अर्थ के हो भने नीतिगत स्पष्टता भएन नि त, त्यहाँ पनि समस्या रहेछ। वास्तविक सम्पत्ति र दायित्वको मूल्याङ्कन नगर्ने अभ्यास छ क्या हाम्रोमा, आफू अनुकूल गराउने। त्यो गर्दाखेरि सेयर स्वाप अनुपात कायम गर्न ठुलो समस्या छ। प्रक्रियागत लागत पनि बढी हुने गर्छ हाम्रोमा मर्जर र प्राप्तिमा जाँदा। अनि राष्ट्र ब्याङ्कले तोकेको त्यो पुँजी निक्षेप कर्जा यसका सीमा तोकिदिन्छ नि, त्यो कायम गर्न पनि समस्या हुन्छ प्राय मर्जर र प्राप्तिमा गएपछि। नेपालमा त्यहाँ समस्या देखिन्छ। अनि अर्को यो सैद्धान्तिक सहमति पाएपछि अन्तिम स्वीकृति पाउनुभन्दा अगाडि त्यो बिचको समयमा अनुगमन गर्ने संयन्त्रहरू भएनन्, त्यही अनि त्यो नभएको भएर त्यति बेला फ्रड हुने सम्भावना बढी हुन्छ। राजनीतिक हस्तक्षेप पनि छ हाम्रोमा ब्याङ्किङ सेक्टरमा। जनशक्ति व्यवस्थापन प्राय मर्जर र प्राप्तिमा यसैमा चुनौती हुन्छ होइन। अब भिआरएस ल्याउन पनि गाह्रै छ, नभए समायोजन गर्न पनि गाह्रो छ, राइट साइजिङ गर्न पनि गाह्रो छ, गुटबन्दी हुन्छ। सूचना प्रणाली सफ्टवेयर इन्टिग्रेसनमा पनि ठुलो च्यालेन्ज हुन्छ मर्जर र प्राप्तिमा हाम्रोमा यो प्रोसेसको बारेमा भने। अर्को यो अर्गनाइजेसनल कल्चरको इन्टिग्रेसन, त्यो पनि ठुलो समस्या छ। अनि जोइन्ट भेन्चर ब्याङ्क, जेबी ब्याङ्कको सम्बन्धमा पनि मर्जर र प्राप्तिमा जान अलिकति समस्या देखिन्छ नेपालमा, किनकि त्यो लगानीको अनुपात मिल्दैन कि राष्ट्र ब्याङ्कले भनेको। यी यस्ता कुराहरू मर्जर र प्राप्तिको सम्बन्धमा नेपालमा देखिने समस्याका कुराहरू पनि हुन्। यति हेर्दाखेरि मैले तपाईँहरूलाई यहाँ एउटा क्वेसन बनाएको थिएँ माथि, त्यो क्वेसनको पाटो पनि आयो। तल अर्को क्वेसन छ। अर्को क्वेसन त यो कस्ता कस्ता ब्याङ्कहरू मर्जर र प्राप्तिमा जान पाउँछन् योग्यता, अनि राष्ट्र ब्याङ्कले कस्तो बेलामा ब्याङ्कहरूलाई मर्जर र प्राप्तिमा जाऊ भनेर निर्देशन दिन सक्छ भन्ने कन्डिसन हो। यो त स्पेसिफिक दफामा छ, यसरी बनाइरहनु पर्दैन। योग्यता यहाँबाट हेर्न सकियो, क ख ग आपसमा पायो, घ मिलेन, अघि पनि भनेको विषय थियो। अनि कस्तो बेलामा राष्ट्र ब्याङ्कले निर्देशन दिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। यी बाफियाका इस्युहरू पनि यसरी हामी हेर्न सकिन्छ। म केही चार पाँचवटा क्वेसन बनाएर तपाईँहरूलाई बाफियाको पाटो पनि राखेँ। मैले बाफियाको महत्त्वदेखि बाफियामा सुधार गर्नुपर्ने कुरादेखि महत्त्व, मुख्य मुख्य व्यवस्था, विशेषता हैन, स्थापना, सेयर बाइब्याकको कुराहरू, तितोपत्र कारोबार, सञ्चालक समितिका कुराहरू, लाइसेन्सिङका कुरा, वित्तीय स्थायित्वको कुरा हैन, मर्जर र प्राप्तिको कुरा, यस्ता कुराहरू हामी बाफियाबाट पनि छलफल गऱ्यौँ। अब अलिकति कति भयो टाइम, राष्ट्र ब्याङ्क ऐनबाट पनि अलिकति हेर्न सक्छौँ हामी। 9:30 भइसकेछ है। ओके, अब राष्ट्र ब्याङ्कको काम भूमिका त हिजो हामी छलफल गरेर जस्तो लाग्छ। सुरुको राष्ट्र ब्याङ्क स्थापना गर्दाका उद्देश्य के हुन् भन्ने कुरा अलिकति यहाँ राखिदिएको हो। यो तपाईँहरूले यो जानिरहेकै कुरा हो, मैले अरू क्वेसनमा जान्छु अहिले। अब 13 सालमा स्थापना भयो, त्यति बेला किन स्थापना गर्यो भन्ने कुरा यहाँ तल। केन्द्रीय ब्याङ्क थिएन त्यति बेला, भारतीय मुद्रा बढी प्रयोग हुन्थ्यो, त्यसलाई हटाउनु पर्ने थियो हैन। नेपालकै मुद्रा निष्कासन छपाई व्यवस्थापन गर्नुपर्ने थियो, नेपालको मुद्रालाई अलि बलियो बनाउनु पर्ने पनि थियो भने ब्याङ्किङ क्षेत्रको विकास पनि गर्नुपर्ने थियो, अर्थतन्त्रको विकास पनि गर्नुपर्ने थियो। यिनै उद्देश्य राखेर त्यति बेला राष्ट्र ब्याङ्क खोलिएको थियो। अब यो त राष्ट्र ब्याङ्कको नेचर भयो, तपाईँहरूलाई यो नयाँ चिज भएन। मैले तपाईँहरूलाई यसबाट अलिकति राख्न खोजेको चाहिँ यो ऐनमा सुधारको पाटो एउटा अलिकति रेफरेन्स हुन्छ। अनि एउटा यो राष्ट्र ब्याङ्कको सञ्चालक समितिको जुन संरचना छ त्यसमा अर्थ मन्त्रालयको सचिवलाई किन राखेको भन्ने बेला बेलामा क्वेसन उठ्छ कि, त्यसलाई पनि अलिकति हुन त अब किन राखेको भन्ने हो। अहिले त अब तपाईँहरूको अध्यक्ष पनि हाम्रो टङ्क सरलाई पठाएको छ क्यारे होइन, कृषि विकास ब्याङ्कको सञ्चालक समितिको अध्यक्षमा, उता आरबिबीकोमा दाहाल सरलाई पठाए जस्तो लाग्छ, सहसचिवहरूलाई तपाईँहरूको सञ्चालक समितिको अध्यक्ष बनाएर सरकारले पठाइदिएको छ। अब राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अर्थ मन्त्रालयको सचिव बस्नु त के अब ठुलो कुरो भएर होइन। त्यही पनि अब बेला बेला पहिला पहिला कुरा उठिरहन्थ्यो किन राख्नु पर्यो, के कसो, त्यसको औचित्य के हो भन्ने कुरा मैले अलिकति दुई तिनवटा कुरा यसमा। अब संरचना यो छ सञ्चालक समितिको राष्ट्र ब्याङ्कको, त्यहाँ अर्थ मन्त्रालयको सचिव रहेछ। अब त्यो राख्नुको कारण चाहिँ खास समन्वय अनि काम कारबाहीमा स्वामित्व, मौद्रिक नीति र वित्तीय नीति बीचको सन्तुलन, मुख्य यही कुरालाई हो। त्यसैलाई विभिन्न भाषामा दुई चारवटा बुँदा बनाएको मात्रै हो। यो कुरा चाहिँ तपाईँहरूले यो पनि हेर्नु पर्यो। अनि खास तपाईँहरूलाई अर्को क्वेसनमा देखाउन खोजेको क्वेसन चाहिँ अब यी जेनरल क्वेसन भए। यो क्वेसन हिजो हामी छलफल गरिसकेका थियौँ। यो क्वेसन पनि हिजो भइसकेको जस्तो लाग्छ, मौद्रिक कार्य सञ्चालनको होइन। यो केन्द्रीय ब्याङ्कको रूपमा भूमिका पनि हिजो हामी यस्तो आयो भने हेडिङबाट अलिकति व्याख्या गर्नुपर्छ भनेको थिएँ मैले। अब आज कन्टेन्ट सहितको भयो। एउटा मुद्रा निष्कासन, एउटा मुद्रा निष्कासनको नियमनको त मैले अघि क्वेसन एन्सर गरिसक्यौँ हामीले। यो मुद्रा निष्कासन अनि प्रतिलिपि मुद्रा निष्कासनलाई नियन्त्रण, यो दुईटा पाटोलाई जोडेर पनि एउटा प्राय सोधिने क्वेसन छ हुन्छ यो पनि। अब यसको रिफरेन्स चाहिँ हामी कहाँबाट लिने हो भने त्यो ऐनको दफा 51, 61, दफा 51 61बाट यो रिफरेन्स राखेर यी प्रावधानलाई बडी पार्टमा उल्लेख गरिदिने। यो समराइज पार्ट हो। नेपाल सरकार र राष्ट्र ब्याङ्कको भूमिका हेरौँ भन्नुभएको छ। ओके, यो त मुद्रावाला है यो अहिलेको क्वेसनलाई। अनि यो जाली प्रतिलिपिलाई कन्ट्रोल गर्ने कुरा यो दफा 61को कुरा। अहिले यो तिनवटा स्लाइड, यो क्वेसनको हकमा यहाँ तिनवटा स्लाइड राखिदिएँ, यसो खिच्दा पनि हुन्छ। यो एउटा, यो र यो है। अर्को त्यो सरकार र राष्ट्र ब्याङ्कको रिलेसनको कुरा कसले सोध्दै हुनुहुन्थ्यो? यसलाई होला होइन, नेपाल सरकार र राष्ट्र ब्याङ्क बिचको सम्बन्ध। यो भन्यो भने अब के गरिदिने भने यसको रिफरेन्स दफा 69देखि 75 हो। यो समराइज गरेर यी कुरालाई उल्लेख गरिदिए पनि हुन्छ, यही कुरालाई यसरी राखिदिए पनि हुन्छ। नेपाल सरकार र राष्ट्र ब्याङ्क यो दुईटामा सरकारले राष्ट्र ब्याङ्कलाई के काम भूमिका, राष्ट्र ब्याङ्कप्रति सरकारको भूमिका के हुन्छ अनि सरकारप्रति राष्ट्र ब्याङ्कको भूमिका के हुन्छ, यसरी छुट्याइदिए पनि हुन्छ। राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा 3 जना सरकारले नाम सिफारिस गर्छ, नियुक्ति पनि गभर्नर, सञ्चालक यिनीहरूको सबै नेपाल सरकार मन्त्री परिषदले नियुक्ति गरिदिन्छ, पुँजी सरकारले उपलब्ध गराउँछ, नियम बनाउन अनुमति सरकारले दिन्छ, मुद्रा वित्त ब्याङ्किङको हकमा सरकारले निर्देशन दिन्छ, पैसा छाप्ने बेला जमानत सरकार बसिदिन्छ, विदेशी मुद्रा सम्बन्धी विदेशमा सम्झौता गर्दा सरकारलाई अनुमति चाहिन्छ, सरकारको अनुमति लिनुपर्छ, सरकारले गरिदिने भयो। अनि यो चाहिँ राष्ट्र ब्याङ्कको सरकारप्रतिको भूमिका के हो भन्दा सरकारको खाता सञ्चालन गरिदिन्छ, सरकारको ब्याङ्क भएर काम गर्छ, सरकारको एजेन्ट भएर काम गर्छ, यसरी के यसरी दुईटा फरक फरक छुट्याइदिएर पनि हामी लेख्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। एकै ठाउँमा दफा 69देखि 75को कुरालाई यहाँबाट पनि भन्न सक्छौँ सम्बन्धको कुरामा। यसरी राष्ट्र ब्याङ्कका यी विभिन्न पाटोलाई पनि हामी हेर्न सक्छौँ। अब 9:45 भएछ, अब आजलाई यति गर्नु त होला नि।
हुन्छ सर।
यो त विषय जति पनि हुन्छ नि है।
केही साथीहरूको छ भने कमेन्ट।
एउटा कसले फरफारक भन्दै हुनुहुन्छ, एउटा म फरफारकको पाटो पनि। यो त अघि सुरुमै एउटा मैले क्वेसन गरिदिएको थिएँ, सुपरिवेक्षकीय र नियमनकारी भूमिका, त्यसैलाई यो अर्को भाषामा क्वेसन हो यो। एक्टमा सुधार गर्ने कुरा अघि मैले राखेको थिएँ नि, यो फरफारकमा लैजाने अवस्था र प्रक्रिया भन्यो भने कन्डिसन चाहिँ दफा 88 क, त्यहाँ 6वटा कन्डिसन छ, अनि प्रक्रियालाई चाहिँ यहाँबाट समराइज गर्दै भइहाल्छ यो है। भनेको कुन कुन दफामा भन्ने कुरा यहाँबाट आयो, प्रक्रिया चाहिँ यहाँ छ, समराइज गरिदिएको पाटो। लैजान सक्ने यो रिसोल्युसनमा लैजाने कन्डिसन चाहिँ दफा 88 को कमा छ, त्यहाँ 6वटा छोटा छोटा बुँदा छन्। अर्को सुधारको विषय। हस् ल, अब आजलाई अहिलेको तपाईँहरूको क्वेसन यही थियो, अब आजलाई यति गरौँ है त। हस्, thank you.
Ramkumar सरले केही सोध्न खोज्नु भएको हो?
हजुर सर, यो पछि यो स्लाइड प्रोभाइड गर्नुहुन्छ कि सरले के त्यही बुझ्न खोजेको।
होइन, अघि खिच्नु भएन?
हजुर सर,
स्क्रिनसट लिनु न, सजिलो हुन्छ नि तपाईँहरूलाई।
ए
यो त ऐनमा भएका प्रमुख प्रावधान भए, अनि सुधारको कुरा यहाँबाट भन्न सकियो है। दुई चारवटा सुधार पनि हामी सिफारिस गरिदिन सक्छौँ।
विजय सर।
सर गइसक्नुभयो।
भन्नु न भन्नु।
अब सर यो भनेको चाहिँ त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा चाहिँ एउटा
ऐनमा कुन दफामा छ भन्ने थाहा भएन, तर क्वेसन कानुनमा के छ अथवा कानुन व्यवस्था सहित लेख्नुहोस् भन्ने आयो भने के गर्ने भन्ने क्वेसन होइन त?
हजुर हजुर सर, त्यसलाई कसरी एटेम्प गर्ने?
के गर्ने भने अब स्पेसिफिक कानुनमै दफामा भएका कुरा याद भएन भने पनि सम्बन्धित कानुनलाई रिफरेन्स दिने। जस्तो ब्याङ्क सञ्चालन व्यवस्थापन ब्याङ्कका कामसित जे जे क्वेसन आए पनि त्यो बाफियाबाट गाइडेड हो भनेर त स्वतः बुझिन्छ कि बाफियाको दफा सम्झिँदैन, भित्रका प्रावधान सम्झिँदैन, तर त्यसको अभ्यास चाहिँ थाहा हुन्छ। हो त्यो अभ्यासलाई बाफियाले नियमन गरेको छ भने बाफियालाई रिफरेन्स दिने अनि आफूले जानेको कुरा लेखिदिने। तर त्यो गर्नलाई एउटा चिज आफू के कन्फर्म हुनुपर्छ भने ब्याङ्क तथा वित्तीय संस्थासँगको सञ्चालन व्यवस्थापन स्थापना विघटनका कुराहरू छन् भने त्यो बाफियाको हो भन्ने कुरा चाहिँ थाहा पाएको हुनु पर्यो। राष्ट्र ब्याङ्कको रोलका कुरा छन् भने राष्ट्र ब्याङ्क ऐनको कुरा हो, राष्ट्र ब्याङ्कको व्यवस्थापनको कुरा छ भने राष्ट्र ब्याङ्क ऐनको कुरा हो भनेर त्यो चाहिँ थाहा भएको हुनु पर्यो। भनेको प्रत्येक कानुनको जुरिस्डिक्सन चाहिँ थाहा भएको चाहिँ हुनु पर्यो, नभए त फेरि अन्यल भइहाल्यो। त्यो हुने बित्तिकै त्यो जुरिस्डिक्सनभित्रका क्वेसन आउँदा फल्नु ऐनमा व्यवस्था गरेको छ भनेर त्यसको अभ्यासलाई चाहिँ तपाईँहरूले माथि रिफरेन्समा ऐनले व्यवस्था गरेको छ भने यो यो दफा भनेर कोड गरिरहनु परेन, अरू चाहिँ अभ्यासको आफूले जानेको कुरालाई चाहिँ लेखिदिने। गलत कोड गर्नुभन्दा जेनरल भाषा राखेर लेखिदिँदाखेरि बेटर हुन्छ, यति कुरा ख्याल गर्नुपर्छ है। अरू?
Okay sir, thank you sir.
हस्, thank you, bye bye, good night.
Good night sir.